ठाउँ पनि च्याङ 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 गर्छ। अनि त्यो होइन, त्यो केटीले यसो अलिकति शालीन हुने, ट्याक्क गर्ने हुन्छ नि अब तरिका।
अँ,
यहीँ क्लब हाउसमा देख्नुहुन्न, यहीँ क्लब हाउसमा देख्नुहुन्न, कोही राम्रो केटी आयो
अँ।
कसरी?
प्राइभेट बोलाएर लैहाल्छु।
नाइ नाइ, कसरी थाहा भयो तपाईँलाई यो?
आँट हुनु पर्यो नि त प्राइभेट लाने त तपाईँहरूको।
म अङ्कल हो त उसको यार, म अङ्कल हो त उसको, थाहा हुन्न?
कसरी थाहा भयो भन्नुहोस् त तपाईँलाई?
म अङ्कल हो नि उसको यार, तिमीलाई थाहा?
किन तपाईँलाई पनि त्यस्तै गरिरहेको थियो? तपाईँको पनि त्यस्तै भएको थियो?
म अङ्कल हो त उसको, म अङ्कल हो नि उसको, त्यही भएर थाहा हुन्छ।
के तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो हो?
वाहियात कुरा गर्छौ तिमी। म अङ्कल हो भनिरहेको छु, तिमी वाहियात कुरा गरिरहेको छौ।
खै प्रोफिटको कहानी हो कि आफ्नै कहानी हो, म त सँगै लाग्न थाल्यो लु।
भतिजको बारे अङ्कललाई सबै थाहा भइहाल्छ नि। ल है, ल कुरो चाहिँ अलिअलि।
ठिक छ, श्याम दाइले चाहिँ अब आफ्नै कहानी नसुनाउँदै हुनुहुँदो रहेछ होइन।
बजार राम्रो छ, बजार राम्रो छ, के अरे
ठिक छ, केही छैन, राम्रो छ है, त्यही हो।
बजार राम्रो छ त अब चाहिँ नि, अब धेरै अगाडिदेखि भनेको राम्रो भएपछि बजार 3,500 पुग्दाखेरि हराउनु भयो श्याम दाई, त्यसपछि आउनुभयो, अब के भन्नु हो।
ठिक छ। होइन, नेप्से चाहिँ राम्रो छ होइन। यो हाम्रो श्याम दाईसँग पनि गर्छ होइन।
बजार राम्रो छ।
अनि श्यामजी, हाम्रो पर्फी भाइको च्याङ च्याङ भन्दा त
श्याम दाई छोडिदिनुहोस्।
शेयर बजार सुन्दर छ, शेयर बजार सुन्दर छ, शेयर बजार सुन्दर छ।
बरु अविनाशको च्याङ च्याङ राम्रो होइन?
अनि श्याम दाई, अनि छोराले कमाउने, ए के अरे छोराले गुमाउने अनि ए काकाले गुमाउने अनि
मैले गुमाउने गुमाउने
होइन होइन, छोराले कमाउने अनि काकाले गुमाउने यस्तो चाहिँ कसरी भयो त अनि?
ए ओके भाइ, पहिला बोल्न सिकेर आऊ यार, बोल्नै अड्किन्छ यार
तिमी यार केटाकेटी मान्छे,
होइन होइन,
तिमी यार, दुधे भाइ,
त्यहाँनिर
होइन, मैले भन्नु खोजेको
तिमी दुधे भाइ पहिला
केटाकेटी मान्छे।
म चाहिँ यो
बोल्न सिकेर आऊ यार। ए
म गुमाउने कमाउने मेरो
होइन,
तिमी बोल्नै जान्दैनौ यार,
भइहाल्छ नि यार, म सेटलमेन्ट भइसकेका मान्छे, त्यो मलाई के मतलब भएर मेरो चाहिँ आउँछ
फ्याक्ट दाजु, एकछिन मैले भनेको म चाहिँ होइन अलि म चाहिँ अङ्कल र
दाजु फ्याँक दाजु दुधे भाइ
बोल्नै सिके होइन यार यो भाइ यार।
काकासँग फरक
त्यो सबैले मलाई नजिस्काऊ है भाइ, मलाई नजिस्काऊ तिमीले, तिमी ओकेजी, तिमी मलाई नजिस्काऊ है, तिमी अलि
दुधे भाइ त्यो म फ्याँक दाजु ओके दाजु नभन्नुहोस्, मलाई भन्नु दुधे भाइ।
होइन होइन श्याम दाई, मैले भन्नु खोजेको सुन्नुहोस् न, छोराले कमाउने अनि काकाले गुमाउने चाहिँ कसरी भयो त दाइ?
फेरि गर्मीमा परौला फेरि।
अनि त्यो भनिदिनु पऱ्यो नि त दाइ।
तिमीले मैले त्यो भने हो, मैले त्यो भने हो।
तपाईँको भतिज प्रफिटले चाहिँ कमाउने अनि तपाईँले चाहिँ गुमाउने।
यो भतिजलाई कोरिया पठाइयो, हेर्नुहोस्, यो भतिजलाई कोरिया पठाइयो। उसले कोरियामा गएर ए बा मैले चाहिँ के अरे 3 लाख कमाएँ भने 5 लाख कमाएको छु बा भन्ने, बालाई गफ लगाउने मेरो दाइलाई। अनि त्यसपछि पैसा लगेर हाल्ने, पुरा चार्ट हेर्न जाने छु भन्ने, ऊ गर्ने त्यो गर्ने, अनि माल चाहिँ नेप्सेमा डुबाउने। खर्च पानी पठा त 2 लाख भन्यो, कहाँ पैसा पठाउने भनेर चिच्याउँछ त्यो गुचुन्जेल बासँग। तिमीलाई थाहा हुन्छ पारिवारिक कुरा?
घर त उहाँहरू पारिवारिक मान्छे है त, पारिवारिक मान्छे है त।
यो मान्छे उतै तपाईँको घर कहाँ अरे पहिला भन्नु त। एकछिन एकछिन दाइ, फ्याँक दाइ, फ्याँक दाइ, फ्याँक दाइ, एकछिन सुन्नुहोस् न। श्याम दाइ तपाईँको घर कहाँ अरे?
ल ल भन्नु भन्नु, ओके।
तपाईँ गाउँ कहाँ हो श्याम दाइ? ओ श्याम बुढा, तपाईँ गाउँ कहाँ हो?
तिम्रो हिस्ट्री सबै बताइदिरह त अनि भर्खरै।
हिस्ट्री बनाउँछ बुढा तपाईँलाई ओके राजाले खन्या खनै छ, तपाईँ हल्ला गर्नुहुन्छ यार।
हुन्छ ए अहिले एकदम पर्फेक्ट अङ्कलको एक्टिङ चाहिँ सही गर्छ।
नाक थेप्चो मुख थेप्चो भइसक्यो तपाईँको। ओ श्याम दाइ,
ल नयाँ खबरमा डिस्कस गरौँ मित्रहरू।
मेरो के त्यस्तो नि यार।
यो नेपालको प्रधानमन्त्रीको नामको बारेमा तपाईँहरू थाहा पाउनुभयो कि भएन?
श्याम दाइ बोलेन यार।
विकिपिडियामा लेखेको कुरा
छैन छैन, थाहा छैन, भन्नु न।
विकिपिडियामा गएर हेर्नुहोस् त, नेपाल के अरे केपी ओली भनेर सर्च गर्नुहोस्, त्यहाँ चाहिँ केपी ओली देश चोर भनेर चाहिँ के अरे केपी ओलीको नाम आएको छ विकिपिडियामा। र नेपालीमा चाहिँ केपी शर्मा ओली देश अपराधिक भनेर चाहिँ आउँछ विकिपिडियामा। यो अहिले भर्खरै विकिपिडियाले गरेको हरकत। केपी ओली सही होला गलत होला?
ए यहाँ तपाईँको अरबौँ अरबौँको कुरा भइरहेछ हाम्रो ओके सरसँग यार। तपाईँ कहाँ यो ओके सरको जाओस् तपाईँको
भयो राजा, त्यत्रो अब होइन, त्यत्रो पैसा छ तर घमण्ड चाहिँ
भर्खरै उहाँले चेन्ज गरेर आउनु होला एकछिन।
माहौलै बिगार्न यो दिया दिदी आएपछि जहिले माहौल बिग्रिन्छ यार।
कहिले पनि गर्न आएन होइन, त्यही हो। जस घमण्ड चाहिँ कहिले पनि गरेन है, त्यत्रो सम्पत्ति हुँदा पनि घमण्ड चाहिँ कहिले गरेन, तर कसम झुटो बोलाएन।
हो, यो चाहिँ रोहनपुरकोमा गयो भाइ पनि रोहनपुर जस्तै हुन्छ कि मजाको कि घमण्ड गरेर त भन्छै घमण्ड गर्ने। सही हो, त्यो पनि राम्रो लाग्यो मलाई।
साह्रै साह्रै हाँस्नु भयो त। लु ठिक छ दाजु, हामी मेन ट्याक्समा जाउँ है, हामी नेप्सेतिर जाउँ त लु।
तपाईँ कहिल्यै मेन टेक्समा जानु हुँदैन है राजा, तपाईँ कुरै मात्र मेन टेक्समा कहिल्यै नजाने एक नम्बर तपाईँ हावा यार। चिया खाएर अनि आएर यार।
सेयर बजार सुन्दर छ भन्ने गीत लगाइदियो हेन्जबरलाई, सेयर बजार सुन्दर छ भन्ने गीत टक्क बजाइदिए हुन्छ।
मेरो लागि त त्यो बजाए पनि हुन्छ। तपाईँहरूले किन्ने होइन, सुन्दर छ भन्दाखेरि टुप्पोमा किन्ने हो। तपाईँहरू त अब हाम्रो लिक्विडिटी हो, लिक्विडिटी
को हो हेन्जो त्यस्तो यार?
को आयो शङ्कर रिमालले फसाएको फसाएको जस्तो भोइस सुन्छु त म त।
हाम्रो हाम्रो प्रोफिट हो भन्नु खोजेको है, होइन प्रोफिट राजा?
शङ्कर रिमाल भन्नेले एसएमबीमा फसाएको मान्छेको भोइस जस्तो सुन्छु त, को हो?
ओ विजय दाजु के छ हौ? Long time no talk यार।
अँ यार, धेरै भयो है कुरा नगरेको। हेन्जो के छ खबर, सन्चै छौ? प्रफिट भाइ के छ खबर?
बवाल छ नि दाजु।
विजय दाई नमस्ते। अनि एसएमबीबाट उत्रियो कि नाइ दाई?
के रे बाबु?
एसएमबीबाट उत्रियो त सपोर्टबाट?
मैले त कहाँ लियो त नि त्यो मैले त त्यो लिएकै छैन नि।
ए हो र, त्यही त धेरैलाई फसाए हाम्रो शङ्कर रिमाल दाईले भन्ने कुरा थियो, त्यही भएर। अनि हाम्रो महाराजाको तरबार ग्याङमा तरबार ग्याङसँग अलिकति त्यो बेला चाहिँ न्याय माग्न पनि आएका थिए केटाहरू, त्यही भएर चाहिँ तपाईँ पनि कतै हुनुहुन्थ्यो कि भन्ने दाई।
हो बरु शङ्कर दाईलाई भन न यार, मैले कसैलाई यो किन ऊ किन कहिले कसैलाई नेभर कसैलाई यो किन ऊ किन मैले कहिल्यै भन्दिनँ यार।
ठिक छ ठिक छ। मैले कहाँ परिवर्तन दाईलाई कसरी भगाउने हो दाई? परिवर्तन दाईलाई मैले परिवर्तनजीको आवाज गरौँ त विवेकजी।
हेलो our sir नमस्ते।
होइन, हाम्रो परिवर्तन दाई आउनुहुन्छ। परिवर्तन दाई, लक्ष्मी दाई, घुमन्ते दाई भनेको 1 2 3 नम्बरमा हो, 4 नम्बरमा प्रकाश पन्त दाई हो होइन। अरू भनेको त्यस्तै हो हेर्नुहोस् है। र ओके राजा, सुत्ने अब हामी।
तिमीहरू सँगै छौ कि यार?
98 तपाईँ सुत्यो हो?
सुत यार, दुईजनै सुत।
ओ 98 दाई,
हजुर भन्नुहोस्।
ल यस्तो गरौँ नि त, अब यसो दुई चारजनालाई ड्याङडुङ पारौँ यहाँ, अनि त्यसपछि सुत्नु जाउँ हामी। के
होइन, त्यस्तो डाङडुङ पार्ने हामी त्यस्तो नेतले आएका होइन हामी त। अब
यो पिपी दाई पनि मुटु लिएर भागेको छन् यार। लक्ष्मी दाईले चाहिँ के के किना किना यो दाईलाई बिचरा यार, हाता मुटु लिएर टाप हानेको छ, कट्टु तान्दै।
मुटु लिएर हिँड्दा त ठिकै हो, तर कर्णालीको पुलबाट हाम फाल्ने चाहिँ कोही पनि नबनाउनु।
तिम्रो पल्ट भाइ भोलिको च्यालेन्ज एकचोटि फेरि सुनाइदेऊ न म ब्रोकरहरूलाई।
भोलिको च्यालेन्ज सुनायो भने फेरि श्याम दाईको माइक अनम्युट हुन्छ दाई, मलाई त्यो गर्नु छैन। मलाई एकदमै प्यानिकमा गएका मान्छेहरूलाई प्यानिक बनाउनु छैन। फेरि पनि श्याम दाईले माइक अनम्युट गरेर मलाई एक दुई लट हान्छन्, त्यसो भएपछि म चाहिँ अब च्यालेन्ज गर्दिनँ दाई।
भन्नेले श्याम दाइले भनेको सत्य हो।
ए होइन बुढा, यी बुढा कहाँका मान्छे हुन्, म कहाँको मान्छे, हावा गफ लाएर हुन्छ नचाहिने कुरा जे पनि बोलिदिने यार।
जोस् प्रोफेट राजासँग सम्बन्ध गाँस्न खोज्नु नै प्रोफेट राजाको महत्त्व बुझेर हो कि।
होइन, त्यही त प्रवीण भाइको अब सम्पत्ति टन्नै छ होइन।
एकदम एकदम मेरो राजा, मैले त्यसरी नै बुझाएको छु, त्यही भएर म खासै त्यसलाई चाहिँ अलिकति डिबेटमा लग्दै लगिनँ, म चुप लाएर बस्थेँ नि त राजा। ल ठिक छ, अब ठिक छ। हाम्रो बिएस दाई पनि हराउनु भएको छ बजारबाट। कहीँ न कतै काजी दाई, मिजु राजा, कहीँ न कतै बिएस दाई यसरी हराउँदै गर्दा लाटो दाई, विवेक दाई, मिजु राजा, भोलिका दिनमा पोखराको हाम्रो एलेक्स दाई जसरी 4-5 महिना नै हरायो भने त गाह्रो पनि पर्छ नि त लाटो दाई।
माइक्रो फाइनेन्स मिलिनियरहरू हो उहाँ त अहिले।
फेरि कुरो त्यहाँ पनि छ क्या हामीले बुझ्नुपर्ने। विवेक दाई बुझ्नुभयो कि नै कुरा? अहिले हामीले 2-4 दिन हप्ता दिन बिएस दाई हराए भनेर हामीले चासो नगर्दै गर्दाखेरि लाटो दाई, भोलिको दिनमा एलेक्स दाई जसरी 4 महिना हराइदियो भने अनि हामी कहाँ जाने
एलेक्स दाई हराएको छैन, काठमाडौँमा छन् भन्ने कुरा चाहिँ आइसकेको छ।
है?
तर केही दिनपछि फेरि पनि उहाँ बजारमै आउनुहुन्छ।
प्रोफेसरजी त्यो सर्किटमा सिमेन्ट किन्ने कता सर्किटमा सिमेन्ट
सिमेन्टी बढेपछि यसलाई चाहिँ आइहाल्छन्, सिमेन्टी घटेर।
सिमेन्टीले मात्र हुँदैन दाइलाई।
त्यो भएर हामीले त्यस्ता कुराहरूलाई चाहिँ अलिकति गहन तरिकाले चाहिँ सोच्नुपर्ने हुन्छ। भोलिको दिनमा हामीले राजन दाईलाई, अस्तिको दिनमा राजन दाईलाई हामीले केयर गरे जसरी अबका दिनहरूमा हामीले श्याम दाईलाई पनि केयर गर्नुपर्ने अवस्था आइसकेको छ।
ए अलि बढी भन्यो भाइ यार,
भोलिको
एलेक्स एलेक्स दाई भनेको लक्ष्मी मामा हो नि त।
दिनमा यो क्लब हाउसमा आएर हामीले सानोतिनो केही घटनाहरू सुन्न पर्यो भने हामीलाई पनि
दाइलाई यहाँ झगडा गर्थ्यो नि त क्लब हाउसमा।
अलि बढी भन्यो है।
नराम्रो हुन्छ।
अहिले श्याम दाइ खाना खान लाग्नु हो, त्यही भएर तिमी
त्यो भएर
जे होस्, प्रोफेट राजाको उपस्थितिमा प्रोफेट राजाको कुरामा फुल इन्जोय चाहिँ हाम्रो फ्याक्ट्स दाइले लिइराख्नु भएको छ है।
अलि बढी नभन है।
ल कन्टिन्यू गर्नु।
त्यो भएर मैले फेरि पनि दोहोऱ्याएँ,
अहिले कता जानुभयो दाइ? टोइलेट जानुभयो कि कता सुन्नु होइन, माइक अफ छ अहिले, फेरि खान्छ फेरि नाली बेली।
त्यो भएर मैले फेरि पनि दोहोऱ्याएँ, यदि श्याम दाई कर्णाली प्रदेश दाजुको वरिपरिको साथीभाइहरू कोही हुनुहुन्छ, उहाँसँग हप्ता 10 दिनमा 2-4 दिनमा कन्ट्याक्ट भइरहने साथीहरू हुनुहुन्छ भने उहाँको राम्रोसँग ख्याल गर्नको लागि मैले अनुरोध गरेँ तपाईँहरूलाई। हस्त धन्यवाद।
होइन, सरसल्लाह राम्रो दियो, मैले राम्रोसँग बुझिनँ कि दाजु डिप्रेसनमा जानु होला, त्यो अप्ठ्यारो पर्ला भन्नु खोजेको कि मैले नबुझेको कुरो।
त्यस्तै त्यस्तै नै हो सर।
होइन, अब यस्तो हो, हामीले उहाँ डिप्रेसनमा जाने नजाने कुरा गर्दै गर्दा डिप्रेसन हुनुभन्दा अगाडि देखिने सिम्टम्सहरू के हुन् त लन्डुवन दाई भन्दाखेरि ठ्याक्कै हाम्रो दाजुमा चाहिँ कहीँ न कतै ती लक्षणहरू भेटिएको अवस्था मैले पाइरहेको छु मेरो दाजु, बुझ्नु कि नै कुरा है?
धेरै नदेऊ
होइन, हामी अब विनोद खतिवडा दाइको कुरा सुनौँ। प्रोफेट राजा बोलो यार, माथि यार विनोद दाई आउनुभएछ।
भाइ।
ओ रियाजी कसैले तान्नु यार विनोद खतिवडा दाइलाई।
म खोज्दैछु कता हुनुहुन्छ एकैछिन है त।
अनि हेन्जो भाइ टेक्निकलको राजा तपाईँ सेकेन्ड हुनुहुन्छ त यार, के छ यार, हामीलाई यहाँ धर्का सुन्नै छैन यार। अब के धर्का भन्ने भए तपाईँले भन्नुहोस्
म राजा पनि होइन, म केही पनि होइन होइन, तर मेरो गुरु चाहिँ विनोद खतिवडा दाई हो। उहाँले भनेको कुरा म
तर उहाँले अस्ति पछिल्लो समय बनाएर त्यो जुन चार्ट हाल्नुभएको थियो असाध्यै राम्रो थियो, एकदमै राम्रो
यो बुल आयो, यो बुल आयो, यो बियरले होइन।
विनोद खतिवडा दाईलाई बोलाउनु, म गुरु चाहिँ उहाँलाई मान्छु।
हो। मैले इन्भाइट गरेको थिएँ, उहाँ फुर्सद हुनुहुन्छ भने आइदिनु भयो भने।
लु भनिदियो फ्याक्ट्स दाई।
अस्ति एकदमै मिहिनेत गरेर उहाँले चार्ट बनाउनु भएको थियो, स्वरूपजी र उहाँको कन्भर्सेसन एकदमै राम्रो चलेको थियो कि।
होइन, बोलाउनु उहाँको कुरा नराम्रो हुन्छ भन्न खोजेको होइन मैले। ऊ हेन्जो भाइ पनि त छ टेक्निकल होला, भाइले खै एउटा केही धर्का अहिलेसम्म सुने होइन।
म उहाँहरूको अगाडि के दाजु, म उहाँहरूको अगाडि के, म केही छैन।
चुतिया बनाउन बोलाएको छ तपाईँलाई। तपाईँ र के अरे ह्यान्जो र विनोद दाईको ट्युनिङ कहिले पनि मिलाएर देखाएको छैन। विनोद दाईलाई चुतिया बनाउनु बोलाएको, नआउनु होला विनोद दाई।
हामी दुईजनाको ट्युनिङ मिल्या छ छैन भन्ने कुरा तपाईँले सुन्नु कहाँ सुन्नुभएको छ भन्नु त? हामी कसरी ट्युनिङ मिलाउँछौँ,
विनोद खतिवडा
श्यामजी,
हामी कुन कुन
दाजुको र
ए श्यामजी,
कर्डमा, हामी कुन नोटमा हिँड्छौँ विनोद दाई र म, तपाईँलाई थाहा छ यो कुरा श्याम दाई यार?
ए छोडिदिनु क्या त्यो कुरा छोडिदिनु।
विनोद, मैले एउटा कुरा मात्र गरेँ, त्यसपछि म
हेन्जो भाइ, श्यामजी,
विनोद दाई र ह्यान्जोको
बोल्दिनँ।
श्यामजी
ट्युनिङै मिल्दैन, मलाई थाहा छ।
हेर्नुहोस् फ्याक्ट दाई, मैले एउटा मात्र कुरा
तपाईँ कहाँ
ऊ ह्यान्जोले चुतिया बनाउन
गर्छु, त्यसपछि म बोल्दिनँ।
जानुभयो यार? हाम्रो
यो चाहिँ विनोद दाई, मेरो गुरु विनोद
म अब
विनोद
दाईलाई भन्नुहोस् तपाईँ
बोल्दिनँ,
दाई एकदम राम्रो एनालाइसिस गर्नुहुन्छ,
यो कुरा चाहिँ,
एउटा कुरा गरेपछि म बोल्दिनँ।
विनोद दाईले दामी एनालाइसिस गर्नुहुन्छ, विनोद दाईले दामी एनालाइसिस गर्नुहुन्छ।
उहाँले आएर भनिदिनुहुन्छ माथि।
ह्यान्जोसँग ट्युनिङै मिल्दैन, जहिले पनि विनोद दाईलाई 100% गरेर क्वेसन हाने हुन्छन्। हामी बुझ्दैन, सुन्दैन।
म त्यो भनेको त दाईलाई मैले हौसला, दाई मेरो गुरुलाई चाहिँ नि यसो चाहिँ नि होइन सम्पूर्णको अगाडि बोल्नुहोस् भनेर मैले हौसला दिन
हामी श्रोता त हामी छौँ नि त ह्यान्जो, श्रोता हामी छौँ नि त, श्रोता त हामी छौँ नि त। हामीले
यो म्युट हानौँ विवेक दाई, कर्णाली प्रदेश दाईलाई म्युट हानौँ,
खोजेको। तपाईँ जस्तै यो ट्युनिङ बिगार्ने हो कि क्या? म विनोद दाई र म हामी अहिले
जजमेन्ट गर्ने,
कर्णाली प्रदेश दाईलाई म्युट हानौँ है, अरूको बोल्नेको सुन्ने नसुन्ने।
जी नोटमा छौँ। तपाईँ ट्युनिङ मिल्दैन भन्दै हाम्रो राम्रो ट्युनिङलाई बिगार्नु नखोज्नु है दाजु।
श्रोता हो नि त, भोटिङ गर्ने, जज गर्ने, भोट गर्ने भनेको श्रोता हो के, हामी श्रोता छौँ।
रिया दिदी, कर्णाली प्रदेशलाई म्युट हानौँ, अरूले बोलेको सुन्नु भएन उहाँले।
उहाँलाई म्युट
हो,
श्याम दाई,
गरिदिइहाल्नु कि एकछिनको लागि।
अब हान्जो राजा,
श्याम दाई, श्याम दाई, तपाईँको बारेमा हाम्रो पोलिट भाइले कति राम्रो कुरा भनिरहेको थियो, फेरि पोलिट भाइ एकछिन फेरि रिपिट गर त।
होइन, मैले सुनिसकेको छु, यो पोर्फिटेको कुरा, यो घरमा त तनाव बना।
ल म भन्छु दाई, म श्याम दाईको बारेमा होइन।
यहाँ मलाई पनि तनाव बनाउनु लाग्छ। अब यो पर्फिटेको कुरा छोडिदिउँ, यो छुलरेको अल्लारेको। अब जहाँ र ह्यान्जो र हाम्रो विनोद दाईको कुरा, विनोद दाईलाई जहिले पनि ह्यान्जोले इन्टरफेयर गरेर हुन्छन्, हामी श्रोता भएर सुनिरहेका छौँ,
इन्टरफेयर होइन, इन्टरफेयर होइन,
ल ल, यो कुरामा म एउटा कुरा
अरू साथीहरूले पनि
इन्टरफेयर होइन,
राख्छु।
सुन्नुभयो होला।
हान्जो राजा सुन्नुहोस्, सुन्नुहोस् न राजा,
इन्करेज हो, बुझ्नुभयो नि? इन्टरफेयर होइन,
विनोद दाई नआउनु,
हान्जो राजा, हान्जो राजा, हान्जो राजा,
इन्करेज, मोटिभेट।
तपाईँको
हान्जो राजा
तपाईँले त्यो कुरा
लागि यो रुम
सुन्नुहोस् न,
बुझ्ने भयो त तपाईँ जहिले इन्टरफेयर, जे कुरालाई पनि इन्टरफेरेन्समा लिनुहुन्छ, इन्टरफेयर होइन
सुटेबल छैन।
ल सुन्नुहोस्, ल हान्जो राजा, हान्जो राजा यहाँ सुन्नुहोस् न, राजा सुन्नुहोस् न राजा, ल विनोद खतिवडा दाई, विनोद खतिवडा दाई, हान्जो राजा सुन्नुहोस् न, तपाईँ पनि चापाकै भइसक्नु भएछ माया कसम यार।
इन्करेज हो, बुझ्नुभयो नि? गुरुलाई त्यही भएर मैले माथि निम्त्याउन चाहेँ। विनोद सर प्लिज माथि आएर यो कुराको क्लियरिफिकेसन दिनु पर्यो। हामी बिचको ट्युनिङ बिगार्न खोज्ने। जाओस् यार प्रोफेट राजा। ल
ल अब हाम्रो विनोद खतिवडा दाई, जसलाई हामीले उर्फ टाइम ट्राभल भनेर पनि चिन्ने गर्छौँ, र दाईले चाहिँ टाइम ट्राभल गरी गरी हामी कहाँ गएका थियौँ, हामी कहाँ जाँदैछौँ, हामी कहाँ पुग्नेछौँ है, त्यहाँसम्म पनि भन्न सक्ने हैसियत भएको मान्छे हो हामी दाई। र दाई कहाँ गएर चाहिँ अलिकति हच्किनु भयो त भन्ने कुरा गर्दै गर्दाखेरि म एउटा कुरा सम्झाउँछु तपाईँहरूलाई। हाम्रो बजार 1945बाट 3000 48को रेन्जमा पुग्दै गर्दा त्यो लास्टमा गएर 3000।
त्यो सबैलाई थाहा छ कि यार।
ए सुन्नु न तपाईँ, ए यार सुन्दै नसुन्ने यार, फालिदिउँ तल यार। भुपु माया भुपु माया भनेको छ, खालि आफ्नै मायाको गफ सुनाएको छ क्लब हाउसमा आएर यार, काम छैन यार।
फाल्देऊ पछि, फाल्देऊ फाल्देऊ फाल्देऊ।
मैले के भन्दै गरेको थिएँ भन्दा हान्जो राजा, त्यो 3000मा पुग्दै गर्दा हाम्रो विनोद खतिवडा दाई उर्फ टाइम ट्राभलर दाईले के भन्नुभएको थियो भन्दाखेरि अबको एक महिनामा हाम्रो बजारले 3800को बिन्दु चुम्छ र त्यो रेकर्ड अझै पनि हामीसँग ताजा छ मेरो दाई। अब भन्नुहोस् श्यामाचार्य दाई, हान्जो राजाले इन्टरफियर किन नगर्ने? त्यो हावा हावा बलियो कुरालाई मान्छेलाई गर्नु पर्यो। भर्खरै 1200को र्याली बजारले दिइरहेको छ भने त्यहाँ गएर फेरि तपाईँको 3000 3800को टार्गेट दिने फेरि 1000 पोइन्ट। अनि त्यस्ता मान्छेलाई हामीले चाहिँ दिव्य ज्ञान दिएका छन् भनेर गुरु मानेर हामी चाहिँ सुनेर बस्दिनु पर्ने। कर्णाली प्रदेश दाई कर्णाली किने आज फस्या छ, अनि यहाँ आएर हल्ला गरेको छ मान्छेलाई यार, रोको छ।
ए विनोदजीको त्यो टार्गेट थियो र प्रफिट भाइ हामीले सुन्दा सुन्नु छुट्याएको रहेछौँ।
थियो एकदम एकदमै थियो मेरो एकदमै थियो, टेन्सनको कुरै छैन त्यो। अब हेर्नुहोस् मान्छे बजारमा फसेपछि त्यो डिपी हेर्नुहोस् न, डिपी पनि कस्ता कस्ता लिएर आउँछ हेर्नुहोस् त त्यहाँ कर्णाली प्रदेशको डिपी।
त्यो
जिन्दगी सबैजनाले कर्णाली प्रदेशको एउटा एकचोटि डिपी चेक गर्नुहोस् त तल हुने साथीहरू।
कोही खोर्सानीले हरियो खोर्सानीलाई लट्टीपट्टि पारेको छ, कोही के हो के हो, कसरी बुझ्ने त?
लाजको पसारो।
मैले त ओम देखेँ है, मैले त ओम।
लाजको पसारो।
ओम देख्ने दाजु चाहिँ को रहेछ खै फेरि बोल्नु त?
ऊमै देख्नुभयो एकजनाले फेरि।
यो त अहिले ओम देखे होइन कि अरूले हेर्न जानु भनेर ओम देखे भनेर भन्ने बुढाले।
ए
मैले ओम देखेको। आवर
यस्तो फोटोमा ओम शब्द नजोड्नु है दाजु, अलिक राम्रो सुनिँदैन।
होइन, पहिला उहाँले ओम लिएर आउनुहुन्थ्यो, त्यही भएर उहाँ पहिलाकै देख्नु होला क्या ओम भन्ने।
छ, ओम हेर्ने हो भने छ, ओमवाला डिपी पनि छ मसँग।
अनि मार्केटमा प्रिडिक्सन गर्नै बेकार छ क्या, त्यही भएर त्यो बेकार गलत हुन्छ भनेपछि प्रिडिक्सन गर्नै बेकार छ क्या, यही भन्छु म त।
ठुल्दाई मैले आजभन्दा 15 दिन अगाडि भने अब मार्केट झर्ने भयो, 2460 कुर्नु भनेर मैले भने होइन तपाईँहरूलाई। आज हालत के भयो?
अनि कहाँ आएको त 2460 यार, 2460 आज बल्ल भन्नु होला तपाईँले, अहिले आएन यार।
ए 2640, 2640 भनेको मैले 2640 यसको बटम लाइन हो भनेर मैले उहिले भने।
अघि त 2460 भन्नुहुन्थ्यो है भर्खर भन्दाखेरि।
फेरि त्यो पनि आउँछ कि, पख्नु न, धैर्य गरौँ न, अर्को 2 महिनापछि, 2 महिना कुर्नु 2460को आउँछ ल।
तपाईँको मिस्टेक भइसक्यो
ए सर मेरो मिस्टेक भएको छैन कि तपाईँहरू मिस्टेक भयो भन्नुहुन्छ, तपाईँ 5000 पत्याउनुहुन्छ, 3800 पत्याउनुहुन्छ, थोरै त्यो पत्याएर हुन्छ कहिले? 5000का धर्काहरू पत्याउनुहुन्छ नि तपाईँ, अबको 6 महिनापछि मार्केट 3800 जान्छ भनेर पत्याउनुहुन्छ। यस्तो हावा झापालीको कुरा लाएर हुन्छ, यस्तो हावा बस्यालको कुरा लाएर हुन्छ। विनु सरले कति 26 3600 कति भनेको थियो बुढाले। मैले त उहिले भनिदिएको मार्केट 2850 कटेपछि मेरो लागि बुल सिद्धियो भनेर मैले उहिले भनिदिएको हो।
पिपी दाइले धेरै अगाडि भन्नुभएको दाइ। र पिपी दाइ तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि नै प्रवीण भाइले भनेको कुरा?
अब बटम लाग्ने भनेको 2460मा हो है, 2460मा बटम लाग्छ अब।
ल सुन्नुहोस् दाइ। र पिपी दाइ तपाईँले याद गर्नुभएको छ कि नै प्रवीण भाइले भनेको कुरा?
तपाईँहरू सुन्नुहोस्।
प्रवीण भाइले त्यो साइडवेज बजारलाई चाहिँ इग्नोर गर्ने हो है, कि 2250 कट्नु पर्यो कि 1800 भन्दा तल जानु पर्यो किन्नको लागि भने हो दाइ भाइले। र तपाईँको बजारले 1816बाट माथितिर लाग्दै गर्दा माथितिर लागेर 2227 28 कतिको रेन्जबाट झर्दाखेरि चाहिँ 1980 भन्दा तल नगइकन माथि फर्किन्छ भने 1980बाट 2380 हुँदै 2780 जान्छ भनेर भनेको कुराहरू याद छ मेरो
हो, याद छ, याद छ।
र त्यो 2780 को जोनलाई बजारले कतिचोटि हिट गर्यो भन्ने कुरा हेर्नुहोस् अहिले आएर है।
तिमीले भनेको त छचोटि सातचोटि गऱ्यो, सातचोटि
यो टाइपको एउटा इन्डेक्स पोइन्ट दिनु पऱ्यो क्या अलिकति तपाईँहरूले दिँदै गर्दाखेरि, बुझ्नु कि नै है। र अब पनि हेर्नुहोस्, 2660 भन्दा तलबाट बजार फर्केन भने, 2660 भन्दा माथिबाट बजार फर्केन भने हामी जाने भनेको 2440 भन्दा तल हो।
2460, 2460।
2440 भन्दा तल जान्छ विविधा, हेर्नुहोस् बजार।
हो, मैले उहिले भने हो नि यो त।
ल
अनि यस्ता कुरा त हाम्रो हेन्जो भाइ अनि हाम्रो विनोद सर, स्वरूप सर, तिनीहरूलाई डिस्कस गर भाइ, हामीलाई थाहा छैन, तिमीहरू गर नि डिस्कस।
यस्तो ती सरहरूलाई सोध्न हुन्न क्या सरहरू, तपाईँहरू नसोध्नु, उनीहरूको कुरा सुन्नु, गफ सुन्नु, 4000 5000को कुरा सुन्नुहोस्, बस्नुहोस् होइन। तर पत्याएर हुँदैन यो बजारमा।
बस्याल सर उहाँहरूलाई डिस्कस गरेर अनि कुन पोइन्ट हो भन, अनि त्यो बल्ल अनि ट्याक्कै त्यहीमा गरौँ न हामीले।
हेर्नुहोस् यो मार्केटमा
यिनीहरूको कुरा सुनेर हुन्छ दाजु, यिनीहरूले त बजार चाहिँ जिरोमा आउँछ भनिदिन्छन्,
झाबाली कुरा सुनेर हुन्न कहिले पनि।
बजार जिरोमा आउँछ भनिदिन्छन् यिनीहरू त। भन्नु पर्यो भने 6000 पनि जान्छ, 8000 पनि जान्छ, जिरोमा पनि आउँछ भनिदिन्छन्।
तर म त्यो सुभाष चन्द्र डनको चाहिँ फ्यान भएको छु है, सुभाष चन्द्र डनको चाहिँ फ्यान भएको छु।
सुभाष चन्द्र डन होइन हो, शिवचन्द्र डन हो यार।
शिवचन्द्र डन, शिवचन्द्र डन
चिप्पाइदिँदा यार तपाईँ यार।
होइन, मैले त्यो हेरिरहेको हुन्छु, त्यसको पोस्टरमा नाम चाहिँ याद हुन्न क्या।
त्यो मान्छे फेक आइडीबाट बोल्दै गर्दा जति उसको एउटा उसले जति गुडविल कमाइरहेको थियो होइन दाइ तपाईँको, अहिले चाहिँ तपाईँको चाहिँ त्यस्तो खासै छैन दाइ त्यसको। हेर्नुहोस् त्यसलाई जब रियल भोइसमा रियल फेसमा आयो त्यो होइन,
यस्तो हो क्या, मार्केट झरेको बेला कसैको पनि केही पनि लाग्दैन हेर। मार्केट बढेको बेला सबै हिरो हुने हो, मार्केट माथि लाफी सबै यो स्यालदेखि झ्यालदेखि बाँसो हुँडा र सुँडा सबै हिरो हुने हो होइन।
त्यो त हो दाइ, त्यो त हो, त्यो त
मार्केट झर्दाखेरि चाहिँ सबै डाउन हुन्छन् क्या, सबैको
हो दाइ, एकदम एकदम एकदम।
होइन, उसले भनेको, उसले उसको यस्तो हो पिपिजी, उसले भनेको के हो भने प्रचण्ड जुन हाम्रो माओवादी कालमा जुन जङ्गलमा थिए नि, त्यो माथि आएपछि उनको भेल्यु भएन नि, यसो भयो अनि फेरि डाउन भयो, त्यस्तै
मनस्थिति बिग्रेको होला।
ल ल मिज्जु राजा हाम्रो अविनाश भाइलाई माथि तानु।
भन्न खोजेको होला कतिपयले।
अविनाश भाइ कमेन्टमा एउटा म्यासेज गरेर राजा तिमीलाई मिज्जु राजाले माथि बोलाउनुहुन्छ, त्यसपछि एक दिन चाहिँ एकछिन चाहिँ एक करोड देऊ भाइ राजा। ल मिज्जु राजा अविनाश भाइलाई बोलाउनु।
बरु हाम्रो त्यो अरू भन्दा नि बरु हाम्रो कर्णाली दाजु चाहिँ मलाई ठिक लाग्छ है। जे जसो भयो नि हामीसँग आउँछन्, गफ गर्छन्, थर्काउँछन्, गाली गर्छन्, घुर्काउँछन्, बटारिन्छन्, हामीलाई गाली गर्छन्, हामी उनलाई गाली गर्छौँ। कर्णाली दाजु मेरो एकदम फेभरेट दाजु हुन्। फेरि कहिलेकाहीँ दाइ नबोल्न नबोल दाइ भनेर भन्दा पनि खुसी खुसी माइक थोती,
बेला बेला बेलामा गाली गर्न पाउनु भएको छ होइन, अनि फेभरेट त लागिहाल्छ नि।
अनि होइन दाइ आज नबोल प्लिज नबोल न दाइ, आज बोल्ने स्थितिमा छैन भनेर भन्दा पनि दाइले त माइक थोती थोती अनम्युट गरी गरी बोल्छन्, मजा आउँछ नि यस्तो पनि। यो पनि त रमाइलो हो नि। कहाँ गयो कर्णाली दाजु? ए छन् छन्, आज खुर्सानी ल्याएन भोलि अब।
यहीँ छु म, यहीँ छु। हरियो खुर्सानीलाई रातोले यसरी घाँटीमा निम्टाएको छ कि होइन।
खुर्सानी यहाँ रहेछ, काँक्रो यहाँ छ, अब झोल चाहिँ कहाँ लिन जाने हो फेरि? प्रभु भाइ झोल देऊ त अलिअलि।
झोल अब थोरै थोरै बाँकी छ, अब झोल धेरै बाँकी छैन। अब यो पर्फिटे ईश्वरे यिनीहरू 1098 पर्फिटेको कुराहरू सधैँ यस्तै हुन्, अब हामीले चिनिरहेका मान्छेहरू हुन्।
1098 दाजुलाई चाहिँ प्याज लसुनको व्यवस्था गरेर लाउनु पर्यो।
अब धेरै कुरा नजाउँ पर्सनल पनि, अब ठिक छ,
दाइ रिस उठ्यो भने त्यो खुर्सानी निमोठेर मुखमा हालिदिनु अब, सिधा कुरा।
दुःखको दिन धेरै छैन, अब ठिकै छ, अर्को हप्ता राम्रै हुन्छ।
दाइ तपाईँको डिपी अनुसार यिनी हेन्जो फेन्जो यिनी के अरे पर्फिटे सर्फिटे भनेको रातो खुर्सानी हो।
ए सब यो अल्ट्रा उल्टो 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 यिनीहरू उल्टो बोल्ने हुन्, उल्टो बोल्ने हुन्।
हामी
राम्रै छ दाजुहरू, राम्रै छ दाजुहरू भन्ने, उता ए मैले त यति किने उति किने भन्ने यिनीहरूको उफ्राइ देख्नुहुन्न। बजार बढायो होला ईश्वरको यो उसले 1098ले त्यो एचआरएल उ गर्ने बेला कसरी उफ्रिएको थियो।
उम्,
एचआरएलमा मैले के अरे
अँ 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 ए 1100 माथि प्रफिट बुक गर्दा।
तपाईँको 1150 माथि प्रफिट बुक गर्दा गरिरहेको थिएँ। ए भाइ नकराउ यार,
तपाईँ धेरै गफ नठोक्नुहोस्। हेर्नुहोस् श्याम दाई, तपाईँ कति फस्नुभएको छ भन्ने कुरा हामी सबलाई क्लियरली थाहा छ।
1140 होइन।
जति बोलेर तपाईँको भित्रको इनर फिलिङ र सेटिस्फ्याक्सनको त्यो जुन तपाईँको त्यो केमिकल रिलिज भएर तपाईँलाई आनन्द आउँछ भने बोल्नुहोस्, तर तपाईँको पीडा हामी बुझ्छौँ।
तिमी फोकटाको, तिमी त्यो धर्काको तिम्रो मनको भावनाले एनालाइज गर्नु।
ओके राजा, र म सुन्छौँ, आज सुन्नकै लागि बस्छौँ हामी। जाओस्,
प्रफिटै भाइ छ त, प्रफिटको कुरा गर्दा गर्दै।
तपाईँको लसमा यो खालको कुरा गरेर तपाईँलाई एकदम रमाइलो हुन्छ भने हामी सुन्न तयार छौँ।
अनि त्यो एमएलबिएल चाहिँ अब कति बोल्यो, ल बोल यार, तिमी बोलिरह।
तपाईँको त्यो लसको पीडा हामी एकदम चाहिँ नि होइन हामी सुन्छौँ होइन। यो बोलेर तपाईँको भित्र एकदम आनन्द होइन, रमाइलो आनन्दले मजाले सास फेर्न सक्नुहुन्छ भने आज देखेको देखे गर्नुहोस् लु, हामी दुईजना सुन्छौँ लु त।
अरू केही छ? अरू केही छ? अरू केही छ?
होइन त्यो त मैले भन्नुपर्ने हो तपाईँलाई, अझै केही छ अरू? जाओस् न
ए
अरू केही छ?
तपाईँको।
अरू केही छ?
कर्णाली दाजु, तपाईँ त्यो प्रोफिटलाई त्यो लसुन प्याज लिन पठाउनु हो क्या हो?
अरू केही छ?
गयो त्यो त, लसुन लिएर आउँछु भन्दै थियो क्या।
अरू केही छ? अरू केही छ? अरू केही छ? भन्छ, अरू केही छ? बिचमा नटोक्ने कि अरू केही छ भन्नु।
अब अरू त केही छैन होइन, तर अब श्याम दाजु तपाईँ होइन जस कोसिस जारी छ, तपाईँको कोसिस राम्रो छ, कोसिस अझै गर्नुहोस्।
के को कोसिस? तिमीहरूलाई टोपी लगाउने मान्छे नै म यो, तिमीहरूको कोसिस जारी हुन्छ मसँग? म के कुरा गर्छ तिमीहरू?
खै टोपी त को कोले लगाएको छ त्यो त बोलीमा सुनिरहेको छु मैले है, त्यही पनि जाओस् त दाजु लु त अझै। फेरि म चाहिँ हाम्रो ओम प्रकाश तिमल सिन्हा दाजुबाट यो चाहिँ नि यो भोइस होइन मान्छेको फिलिङ एनालिसिस सिकेको छु होइन, त्यसले गर्दाखेरि म चाल पाउँछु है।
मलाई केही जान्नुपर्ने छैन होइन, मलाई के
मलाई तपाईँ ढाँट्नु कोसिस नगर्नुहोस् कर्णाली दाई, तपाईँको आवाजमा प्रष्ट छ, एकदम स्पष्ट,
तिमी बोलिराख्ने भए तिमी बोलिराख, तिमी
बुझ्नुभयो नि? म त बोल्दिनँ
तर हेन्जो भाइ
बोलिराख्ने भए तिमी
आज तपाईँको सुन्ने हो, तर तपाईँ कति फस्नुभएको छ, तपाईँको के छ अहिलेको पीडा हामी बुझ्छौँ क्या दाजु, बुझ्छौँ।
ए छोडिदिनु हो, छोडिदिनु, फसे फस्छन्, उठे उठ्छन्, कमाए कमाउँछन्।
ओमकार
सेयर मार्केट भने यस्तै त हो नि,
हेन्जो भाइ ओम
हजुर
एउटा कमायो लग्यो अर्कोमा गममा हाल्यो, बङ्गला उत्तमडाङ लगायो, सिधै कुराकानी।
प्रकाश दाई त हराउनु हो त यार त। हेन्जो भाइ ओम प्रकाश दाई त हराउनु हो त यार अचेल।
हजुर, ए हाम्रो अपरिचित दाई,
कहाँ जानुभयो ओम प्रकाश दाई? खै हराउनु भयो त यार ओम प्रकाश दाई के हराउनु भयो त?
ए ओम प्रकाश दाई खै कहाँ जानुभयो अरे हिजो आज? नेपाल भ्रमणमा हुनुहुन्थ्यो होइन, मेची टु महाकाली, अहिले कहाँ हुनुहुन्छ खै?
होइन फेरि उहाँ टिचर मान्छे, अनि फेरि ए तपाईँ पढाउनु सर आउने भनेर दुनियाँ गर्थे, अनि त्यही त।
अहिले बजार राम्रो छ, अहिले बजार राम्रो छ दाजुहरू, बजार राम्रो छ। अहिले म डिस्कर्डबाट आएको, अहिले राम्रो छ बजार।
के अरे यार दाजु यार, के गर्नुभएको यस्तो यार, के भन्नुभएको तपाईँले यार, आफ्नो बिल्ला आफै नगर्नु नि यार तपाईँ। खै फेरि भन्नु त, खै सुनौँ त फेरि, खै फेरि सुनौँ त।
हामीलाई थाहा छ दाजु। अहिले दाजु म दाजु अहिले म डिस्कर्डबाट आएको दाजु, बजार राम्रो छ।
श्यामजी एकचोटि फेरि रिपिट गरिदिनु, कसरी भन्छ अरे हेन्जो भाइले?
डिस्कर्डमा म पनि थिएँ दाजु, राम्रो छ दाजु, बजार राम्रो छ दाजु।
जस उहाँलाई यो भन्दाखेरि एकदम आनन्द, यो भन्दाखेरि एकदम उहाँको लसेसको पीडामा एकदम आनन्द महसुस
सुन्दर छ।
होइन, डिस्कर्डमा म पनि छु के, डिस्कर्डमा म पनि छु,
हुन्छ भने भन्दै गर्नुहोस् अझै कर्णाली दाई। कर्णाली दाजुको जोस्, कर्णाली दाजु आजभन्दा केही समय अगाडि पनि बजार राम्रो छ भन्दै गर्दाखेरि बजार 3500 पुग्दाखेरि पनि हराएको मान्छे, त्यसपछि आएको मान्छे, टुप्पोमा पुगेपछि आएको मान्छे हो होइन। ओ सेट यार, मैले त यार एन्जो भाइलाई यस्तो भनेको थिएँ भनेर।
डिस्कर्डमा म पनि छु,
तर ठिक छ श्याम दाजु, तपाईँको कस्तो भन्दाखेरि श्याम दाजु अब तपाईँ डिस्को, अब तपाईँ होइन
डिस्कर्डमा म पनि छु। तिमीहरूले नचिन्ने गरेर, तिमीहरूले नि गरेर डिस्कर्डमा म पनि छु के।
हजुर
तिमीहरूले टोपी लगाउने मान्छे म पनि हो क्या।
होइन, अब यस्तो हो नि त, ए मेरो अब यस्तो छ कि श्याम दाजु, कस्तो भन्दाखेरि नचिन्ने गरी आउनुहोस्, चिन्ने गरी आउनुहोस् होइन, तर आउनु त आउनु भयो नि त। तपाईँलाई चासो छ यो लसबाट कसरी निस्किन सकिन्छ भनेर चार्ट हेर्नु आउनुहुन्छ तपाईँ।
अहिले डिस्कर्डमा चाहिँ डिस्कर्डमा बेचेर निक्ल्यो भने अनि क्लब हाउसमा आएर अहिले बजार राम्रो छ दाजुहरू, सेवारो दाजुहरू, बजार राम्रो छ दाजुहरू, सेवारो भन्दै आउने दोहोरो चरित्र किन गर्नु पर्यो?
हामी बुझ्छौँ, हामी तपाईँको पीडा बुझ्छौँ, बुझ्नु पनि तपाईँको पीडा बुझ्छौँ हामी। अब डिस्कर्डमा आएर तपाईँले हेर्नुहुन्छ भने सायद त्यहाँनिर फसेको चार्टहरू कमै देख्नुहुन्छ होइन, यदि तपाईँ हुनुहुन्छ भने। अब जस्तै अब फाइनेन्सको,
हेन्जो भाइ, हेन्जो भाइ,
अनि तिमी
एनएफएसको देखि लिएर सबै
हेन्जो भाइ, हेन्जो भाइ,
क्लब हाउसमा आएर दाजुहरू सेवारो बजार
यति बेला तपाईँले मेरो डिस्कर्डमा हुनुहुन्छ भने श्याम दाजु, फाइनेन्समा कुन ठाउँमा छिरेको थियौँ, माइक्रो फाइनेन्समा कुन ठाउँमा छिरेको थियौँ, डेभलपमेन्ट
होइन हेन्जो भाइ एकछिन सेवा,
त्यो कुरा छोडिदेऊ न, त्यो कुरा छोडिदेऊ
ब्याङ्कमा कुन ठाउँमा
हेन्जो भाइ
न, त्यो कुरा छोडिदेऊ न।
छिरेको थियौँ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ
तिमीले डिस्कर्डमा गर्ने व्यवहार र तिमीले अब यहाँ
एकचोटि सेवाहरूबाट सुनौँ न,
होइन। अब
धेरै बोले
रोक न हेन्जो भाइ, श्याम दाई,
सेवा छोडिदिउँ कि यस्तो होइन, यस्तो हो कि अब
तिमी
श्याम दाई कसरी
श्याम दाई, म
डिस्कर्डमा बोल्ने व्यवहार
अरे हेन्जो भाइले भन्नुभयो अहिले अरे सेवाहरू।
हाम्रो श्याम दाईको पीडा चाहिँ बुझ्छु क्या, म हाम्रो श्याम दाईको पीडा बुझ्छु होइन। श्याम दाई एकदम अब कहाँ के फस्नु भएको छ, 98 दाईले पनि भनिया भनेछ।
ल ठिक छ, पीडा छँदैछ श्याम दाईको।
हेर्नुहोस् श्याम दाई, धैर्य गर्नुहोस्, तपाईँको राम्रै हुन्छ क्या।
एकचोटि सेवाहरूबाट सुनौँ भन्दाखेरि श्याम दाई कति कति कति
तर यो फसेको बेलामा तपाईँको यो जुन उग्र एउटा जुन बिहेभियर छ होइन, यसलाई चाहिँ बाहिर ल्याउनु हुँदैन।
ल ल
हेर्नुहोस्, यसो भनेर तपाईँलाई सेटिस्फ्याक्सन मिल्छ भने तपाईँ रङ बाटोमा जाँदै हुनुहुन्छ।
ठिक छ, होइन कतिको सुन न हेन्जो भाइ, कतिको श्याम दाईले कतिको कपी गरिदिनु रहेछ एकचोटि हेरौँ न यार, हेरौँ न एकचोटि।
तर यदि तपाईँलाई भनेर त्यो लसको जुन त्यो फिलिङलाई ओभरकम गर्ने एउटा पावर दिन्छ भने प्लिज कन्टिन्यू गर्नुहोस्, बोल्नुहोस्, म सुन्छु हजुरको कुरा।
अरे यार कपी गर्ने मान्छे पनि ठुलो कुरो हो कि, एकचोटि कतिको कपी गर्नु रहेछ एकचोटि हेरौँ न, सेवाहरूबाट जाओस् न।
जाओस् श्याम दाई।
ल श्याम दाई कसरी भन्नुहुन्छ अरे, के अरे हेन्जले भाइले।
यो भनेको चाहिँ एउटा नर्मल, यो भनेको चाहिँ एउटा ह्युमनको नर्मल बिहेभियर हो क्या।
बिचमा ह्यान्डलले टोकिरहेको के बोल्नु म,
कस्तो भन्दाखेरि लसमा हुँदाखेरि कसरी के भनेर आफूलाई एकदम आनन्द बनाऊ भन्ने हुन्छ क्या।
के टोक्नु उसलाई? ऊ बोलिरहेछ, कोहीलाई बोल्न दिएको छैन, आफ्नो चरित्र उदाङ्ग गरिदिन्छ कि भनेर बोल्नै दिएको छैन, एक बोलिरहेछ,
यो चाहिँ मेरो सुरुको फेजमा चाहिँ यस्तो हुन्थ्यो, अहिले चाहिँ मलाई सुन्न मन लाग्छ। लु
चरित्र उदाङ्ग गर्छ भनेर ऊ बोलिरहेछ, एक बोल्नै दिएको छैन।
बोल्दैन श्याम दाइ, चरित्र उदाङ्ग भन्नुहुन्छ के के भन्नुहुन्छ, तर
अनि करेक्सन सक्यो रे त हेर्नु दाइ, करेक्सन सक्यो रे त, करेक्सन ओभर रे।
हजुर अब करेक्सन त सकियो नि हौ, करेक्सन सकियो।
हजुर।
अँ सकियो दाजुहरू, राम्रो छ बजार करेक्सन सकियो भन न अझ।
त्यही भनिरहेको छु नि यहाँ।
जो आवाज चाहिँ साह्रै मिठो निकाल्नुहुन्छ यार।
सेवारीबाट जाऊँ न श्यामजी, होइन श्यामजी सेवारीबाट जाओस् न।
सेम चाहिँ छैन होइन, त्यो सेम चाहिँ छैन, तर आवाज चाहिँ तपाईँलाई सुहाउँदो रहेछ। बजार राम्रो छ भन्नु चाहिँ श्याम दाईको यो आवाजमा पनि सुहाउँदो रहेछ। जस भन्नु चाहिँ छोड्नु हुँदैन है श्याम दाई, जस रिसमा दाँत किडी किडी भए पनि भनेको राम्रै सुनिँदो रहेछ। ठिक छ श्याम दाई, बिस्तारै तपाईँ ब्रेक इभनमा आउँछ, तपाईँको स्क्रिप्टहरू ब्रेक इभनमा आउँछ श्याम दाई, म बुझ्छु।
म किन रिसाउनु, कति बोलेको यार, यार त्यो अलिक मिलाएर बोल न यार,
कर्णालीको कारोबार कहिले खोल्नु आउने?
अनि तपाईँ मात्रै बोल्ने, म पनि बोल्नु पऱ्यो नि त यार अलिअलि यार।
समय आउँछ त यार, काल आउँछ त यार,
क्लब हाउसमा तपाईँ मात्रै बोलेको बोले गर्ने यार, म पनि बोल्नु पऱ्यो।
बोल नि त, म बोलेपछि किन बोल्छौ त?
त्यो पनि सही हो है हेन्जो भाइ। श्याम दाई बोल्दा नभन्नु न यार प्लिज।
श्याम दाइ बटुक दाइले लिएर आउनु पर्यो क्या, बटुक दाइ नबोलेको धेरै भयो यार, बटुक दाइको स्वर सुन्नु मन लाग्यो।
बटुको बाउ हो यो यान्जु, बटुको बाउ हो, बटुको बाउ हो।
त्यो यार बटुक त कहाँ मेरो छोरा हो, त्यो त तपाईँको छोरा पो जस्तो लाग्यो। बटुक त आवाज पनि मिल्छ है।
करेला भनेको करेला, बटुक भनेको करेला।
करेला करेला भनेर नजिस्काउनु है फ्याँक्दा फेरि, करेला त तात्यो भने त फेरि अब क्लब हाउसबाटै हात निकालेर फेरि निचोर्ला नि। ठिक छ दाजु, अब होइन बिस्तारै श्याम दाई तपाईँको जस ब्रेक इभन नै हुन्छ,
रमाइलो रमाइलो भयो, डिस्कस भयो, ठिक छ हेर, ठिक छ क्या, केही भएन।
राम्रै हुन्छ, चिन्ता नगर्नुहोस् दाइ। म तपाईँको फ्रस्ट्रेसन बुझ्छु, तपाईँको फ्रस्ट्रेसन बुझ्छु श्याम दाई होइन।
होइन मैले म के बुझ्छ तिमीले बुझ्यौ तिमीले।
यो हुन्छ बजारमा, तर फ्रस्ट्रेसन चाहिँ के हो भन्दाखेरि फ्रस्ट्रेसन गर्दा गर्दै कहिलेकाहीँ चाहिँ नि यो अलिक अरूतिर जानु हुँदैन होइन।
ल ल यो क्लब तिम्रो लागि भयो, म बोलिनँ, तिमी बोल, म
श्याम दाई पनि फेरि कस्तो यार,
फरेस्टर
लु हेर फेरि श्याम दाई कहाँ गयो यार,
होइन, यो फरेस्टर भयो भन्नु भने तिमीलाई भन्छ नि।
ला फ्याँक दाइले लिएर गयो त, फ्याँक दाइ के हो?
ल हेर, म तिमीलाई दिन्छु यार बाबु, तिम्रो सबैलाई दिन्छु म, टेन्सन नमान।
कस्तो यार श्याम दाई पनि यार, श्याम दाई पनि
उता गयो, अर्कोतिर गयो, उता क्यापिटलतिर।
म पनि जानु पऱ्यो यार त्यतैतिर श्याम दाईलाई चाहिँ।
दाजु रुमिन हानु फ्याँक दाइ उतैतिर जाउँ, काम छैन यहाँ बसेर।
जाने उतै,
हजुर उतै जाउँ।
उतै जाने हुन्छ।
हात उठायो त।
ल त्यसरी एन्ड गरिदियो ल। ओके ओके, जाउँ जाउँ उतै।
दाजुहरूले टन्नैले हात उठायो त हौ। तानेको फेरि आएनन् बुढाहरू। ओके दाइलाई दिएर जाऊ, ओके दाइले राख्छन् यहाँनिर। पार्किङ गरेर जानुहुन्छ ओके दाइले, म गएको त जाउँ दाइ।
यस्तो पागल छ यो ह्यान्जो, उता गएको उतै आयो, टिस्कटमा बेच भन्छ अनि बजार राम्रो छ भन्दै आउँछ अनि उताबाट यता, अनि मलाई मेरो एनालाइसिस गरिरहेको छु, यिनीहरूलाई टोपी मैले लगाइरहेको छु, हिरो बन्छ। यो पर्फिडीले कोरिया गएर कमाएको पैसा उतै लोत बनाएको छ, क्लब हाउसमा त्यसै हिरो बनेर बक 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 गरिरहेको छ। यो ओके हदभन्दा बढी सम्पत्ति छ भन्छ, किन गएको त विदेश जोत्न?
सरी है दाइ, म साँच्ची म विदेशमा जान्छु तर कहिलेकाहीँ घुम्नलाई चाहिँ गइरहन्छु दाइ, श्याम दाइ। दाइले अलिक गलत बुझ्नुभएछ।
घुम्न त हामी पनि जान्छौँ, वाइ कुरा गर्छौ त।
होइन, यो पैसा भन्ने चिज चाहिँ दाइ खाएर नसकिँदो रहेछ, हेर्नुहोस् है दाइ। सम्पत्ति धेरै पैसा नखाएर सकिन्छ, गाह्रो छ हेर्नु श्याम दाइ है। तपाईँ अब रिसाउनु होला हेर्नु, हुन त म तपाईँभन्दा धेरै सानो नै हो दाइ होइन। मैले चाहिँ फेरि म आफूले कमाएको पैसा होइन दाइ होइन, मेरो बाबुबाजेको सम्पत्ति हो होइन।
तिमीले त आफ्नो प्रपर्टी सोच नै पारसले भन्दा बढी गरेको छौ त, पारस जस्तै भएर के अरे घरै बसेर बस न।
होइन दाइ, म त अनि बाहिर जान्छु कता, कहिले युएस गइरहेको हुन्छु, कहिले युके गइरहेको हुन्छु, कहिले हङकङ जान्छु।
ओ भाइहरू रामदालाई
टोपी लगाइदिन जान्छौ कि टोपी लाउन जान्छौ बाहिर? टोपी लगाइदिन जान्छौ कि लाउन जान्छौ?
त्यस्तो होइन दाइ, अब हुन्छ, अब त्यहाँ गइन्छ एकछिन एक दुई हप्ता, कहिले आफ्नो कामले गइन्छ, कहिले यसो घुम्न गइन्छ दाइ। अब त्यही हो, दाइले अब कसरी बुझ्नुहुन्छ त्यसलाई।
उसो भने पुष्पा जस्तै इन्टरनेसनल बिजनेस
छ दाइ, हाम्रो छ, बिजनेस पनि छ दाइ, बाबाको छ कहिलेकाहीँ अनि।
होला तिम्रो, इन्टरनेसनल बिजनेस होला तिम्रो।
ओ ओके भाइ, हेप्ने होइन है, श्यामदा मेरो दाइ हो है, फ्याक्ट कुरा गर्छ।
इन्टरनेसनल कहाँ
के होइन।
ए हजुर, मैले श्याम दाईलाई किन हेप्छु हो?
हेपेको र, सम्मान गरे हो, सम्मान गरे हो।
श्याम दाई त हाम्रो आदरणीय दाई हो। श्याम दाईले बढ्छ भनेपछि नेप्से बढ्छ, घट्छ भनेपछि नेप्से घट्छ। अनि त्यस्तो दाईलाई चाहिँ अनि हामीले मैले किन हेप्छु? दाईहरू त हामीले केही सिक्ने हो होला।
International business, international business,
मसँग दाईसँग भन्दा बढी सम्पत्ति होला, त्यो म मान्छु है। तर सम्पत्ति
international business गर्ने मान्छे होइन लाई त झन् मैले कसरी हेप्न सक्छु र, हेप्नु पो किन परेको छ र होइन।
त्यही त मैले भनिरहेको छु त होला दाईसँग भन्दा।
उसो भने नेप्से कहिले बढाइदिने हो त ओकेजी?
अब नेप्से इन्डेक्स नै त बढाउन त कसरी सकिन्छ दाइ? तर आफ्नो स्क्रिप्ट एउटा टक्क अलि सबै कुराहरू माहौल बनोस् दाइ, त्यसपछि आफूसँग भएको स्क्रिप्टहरू त कसरी बढाउने भन्ने कुरा त त्यो छँदैछ नि दाइ।
ए
इन्डेक्स नै त बढाउन त कहाँ सकिन्छ दाइ?
माल बनेपछि मैले बनाएको भन्ने आउनु त हो नि हामी पनि।
होइन होइन दाइ, एउटा माहौल बनेपछि हाम्रो स्क्रिप्टहरू चाहिँ सर्किट र सर्किट चाहिँ लाग्छ दाइ।
माहौल चाहिँ कहिले भन्ने त हौ भाइ?
एउटा त्यो
माहौल भन्नेको कस्तो माहौल हो फेरि? गभर्नर गइसक्यो, सबै गइसक्यो, ब्याजदर घटिसक्यो सबै।
अहिले चैत महिनालाई चाहिँ
यस्तो भयो कि आज अलिक गाह्रो भयो हाम्रो ओकेजीको 25 करोड चाहिँ ट्रकमा पक्रियो हेर्नुहोस्, त्यहाँनिर गाह्रो भयो अलिकति, नत्र ओकेजीले गरिहाल्नुहुन्थ्यो।
होइन होइन, यो चैत महिनासम्म चाहिँ अलिकति गाह्रो नै छ होइन। ए दाइ, त्यो 25 करोड पक्रेर त केही पनि हुँदैन दाइ। म त्यो 25 करोड पक्रे पनि म गरिब पनि हुँदिनँ, हुन त मेरो पक्रेको पनि होइन दाइ होइन। त्यो पक्रे पनि म गरिब पनि हुँदिनँ दाइ। त्यो 25 करोड भनेको त केही पनि होइन दाइ। त आज भनिदिएँ मैले, ल नरिसाउनु दाइ। 25 करोड पनि होइन दाइ, यो पैसा भन्ने चिज चाहिँ जबसम्म हुँदैन नि यो पैसाको भ्यालु,
यहाँ त्यो 25 रुपियाँ जस्तै हो ओकेजीलाई, त्यो मलाई थाहा छ, त्यो 25 रुपियाँ जस्तै हो, त्यही पनि त अलिकति फरक पर्छ क्या त्यो ओकेजीकै।
यो जबसम्म पैसा हुँदैन दाइ, पैसा भनेको चाहिँ होइन, ओहो यो पैसाको भ्यालु चाहिँ एकदमै डेन्जरै हुन्छ कि, यसको भ्यालु हुन्छ नि दाइ होइन। तर जब पैसा आफूसँग धेरै हुन्छ नि दाइ, यो पैसा भन्ने चाहिँ होइन, यो जस्तो नम्बर मात्र हो कि दाइ। अहिले मलाई चाहिँ त्यस्तो लाग्छ है दाइ। होला अब हुन त अझ पनि म पैसाको लागि नै कुदिरहेको हुन्छ होइन, तर पनि मेरो लागि चाहिँ यो पैसा भनेको चाहिँ नम्बर मात्र हो दाइ।
नेपालमा आऊ बे, नेपालमा आऊ, तिमी जस्तो युवाको खाँचो छ, पैसा ल्याएर किन विदेश गर्छ त्यत्रो पैसा?
म घुम्न जानु नपाउने अनि
नेपालमा घुमाउन, नेपालमा खर्च गर त्यो पैसा।
नेपालमा नि म घुमिरहेको हुन्छु त, म घुमिरहेको हुन्छु यताउति, सहयोग पनि गरिरहेको हुन्छु।
बाक्ली टोपी लगाएर यसो रातै टोपी आज पनि कसो हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, तपाईँले अलिक गलत बुझ्नुभयो होइन। तपाईँ बोलेर उता हाम्रो के अरे श्याम दाईलाई पनि भगाउनु भयो तपाईँले। ठिक छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई होइन। तपाईँको नाम चाहिँ मेरो रहेछ, मेरो के हो, मेरो राजा। ल ठिक छ, मेरो राजा
राजा आओ देश बचाओ, हाम्रो राजा हाम्रो ज्यान, देशभन्दा प्यारो छ, राजा चाहिन्छ होइन त हेन्जो ब्रो?
कहाँ छ है हेन्जो ब्रो चाहिँ फेरि? अब बोलाउनु पर्छ यहाँ सब।
ल सुतौँ अब आजलाई, सबै चिस्या रहेछन् मान्छेहरू, सातो
ए तपाईँहरू सबै मोडमा बस्नु यार, त मोडमै कोही छैन रहेछ त, म एक्लै हो।
सातो पुत्लो गयो जस्तो छ आज, सबैको चिसो भएछन् मान्छेहरू।
नै त्यस्तो आत्तिनु पर्ने खासै केही पनि छैन, कि त पहिले नै आत्तिनु पर्ने हो, तर अहिले धेरै ढिलो भइसक्यो, त्यही भएर आत्तिनु पर्ने त्यस्तो केही पनि छैन।
एकचोटि पनि ट्रेडरलाई ब्रेकआउटमै टोपी लगाइदिए जस्तो छन्, 2880को ब्रेकआउट गरेर।
झुक्काइहाल्छ नि त, कहाँ यत्तिकै कमाउनु सजिलै कमाउन दिने भएको भए त अनि सबजना म जस्तै धनी भइहाल्थ्यो नि त अनि।
साटा साटो बजार हुँदासम्म कहिले ट्रेडरले कहिले इन्भेस्टरले टोपी त यस्तै त कस्तो।
ठिक छ, हाम्रो राजन दाई हुनुहुँदो रहेछ यार मुनि। ओहो राजन दाई माथि आउनु न दाई यार। ए, विज्ञ भनेको चाहिँ बरु मलाई राजन दाई हो, राजन दाई नै हो विज्ञ भनेको चाहिँ। ल मान्छेले जेसुकै भनोस्, जेसुकै सोचोस्, जेसुकै गरोस् होइन, विज्ञ भनेको चाहिँ राजन दाई नै हो। ल बढ्छ भनेपछि बढ्छ, घट्छ भनेपछि घट्छ।
अब सुत मजाले असार साउनसम्म, त्यसपछि नेप्से हेर्न आउँ। पिएमसी
सुत्ने
3-4 महिना।
सुत्ने चाहिँ किन? ए तपाईँहरू त भोलि काममा जानुपर्छ होला है, फेरि गाह्रो छ। मैले तपाईँहरू सबैजनालाई मोडिदिइरहेको छु है। हुन त यो मेरो रुम पनि होइन, मोडिदिएर केही पनि हुँदैन मलाई त।
Okay, good night. Okay, take care, bye bye, enjoy.
बस्नु हो, बस्नु यार, बस्नु यार। यस्तो धनी मान्छेसँग बोल्न पाउने भनेको बस्नुहोस् एकैछिन।
मस्ती गर, रमाइलो गर। विदेश घुम्न गएको मान्छे।
ओहो, हाम्रो एन्जिलाजी आउनुभएको रहेछ। ल एन्जिलाजी माथि आउनुहोस् त एकैछिन, तपाईँसँग एकैछिन कुरा गर्नु पऱ्यो। हाम्रो एन्जिलाजी माथि आउनुहोस्। अनि अर्को हुनुहुन्छ यता, ओहो हाम्रो प्रकाश दा त, हाम्रो प्रकाश दाइ नै हो नि यार। प्रकाश दाइ माथि आयो कि मुनि आयो, मुनि आएर सुनेर बसिरहनु भएको रहेछ। प्रकाश दाइ माथि आउनुहोस् न। दाइले अब यो रुम चलाउनु पर्ने भयो दाइ, अब हाम्रो त्यहाँ यता सुत्ने टाइम भइसक्यो दाइ होइन। यसो माथि आएर अलिकति दाइले चलबल दिनु पऱ्यो। मान्छेहरू यहाँ सबै प्यानिक भइसक्यो, भागदौड छ मान्छेको। ल प्रकाश दाइ माथि आइदिनुहोस् एकैछिन भए पनि। राजन दाइ पनि आउनुहुन्न, प्रकाश दाइ पनि आउनुहुन्न, कोही पनि आउँदैन। इन्डिकेटर भन्ने मान्छे बोल्दै बोल्दैन यार। ल अब इन्डिकेटर एकजनाले रुम चलाउँदा हुन्छ, म गएको यार।
हो डोलालजी।
यो मार्केटको ताल यस्तै हुने र अनि यो हाम्रो टुमले नि यस्तै यस्तै कम्पनी किन्ने हो भने भाइको बेचै हुँदैन, मलाई थाहा छ 3-4 वर्ष अझै।
यो अब
डिमोटिभेट नगर्नुहोस् न शिव दाजु। के रे किन रे डोलालजी?
होइन, जिआरडिबिएलमा 25% खान्छु अनि बिहे गर्छु भन्थ्यो, बिचरा बिहे नै रोक्यो त्यसले।
होइन, अर्काले हजुर अर्काको चिन्ता धेरै गर्नुहुन्छ कि, छोडिदिनुहोस्।
त्यही त के अरे
अर्काको कुरा छोडिदिनुहोस् कि, अर्काले जेसुकै किन्छ कि, थाहा छ डोलालजीलाई थाहा छैन के किन्ने भनेर?
एसटिसी एसटिसी
आफ्नै सोच्नु भएको होला नि मेरो कैलाशपति दाजुले।
त्यही त के अरे एसटिसी किन किने भन्दाखेरि धेरै भइसक्यो त्यो।
मेरो भाइको बारेमा सोचेँ है, हाम्रो टुम भाइको बारेमा। सोनाम बाबुको बारेमा त सोच्नै परेन, उहाँको त अझ 3 गुणा घटे पनि उहाँको त अझ 4 गुणा बाँकी रहन्छ। टुम भाइले चाहिँ बिचरा घाटा खाखाइ गर्यो क्या, अहिले ठुल्ठुलो महँगो महँगो मात्रै किन्ने खाली।
अँ
के किन इन्भेस्टिङ पर्पजलाई कि ट्रेडिङ भन्नुभयो अरे डोलालजी?
मेरो हेर्नु, अब यहाँ कोही पनि मान्छे इन्भेस्टर पनि छैन, कुनै मान्छे ट्रेडर पनि छैन होइन। समय आएपछि सब बेचेर निस्किने हो।
त्यो त हो, त्यो त हो।
यो नाम अनुसारको डिसिजन हुन्छ है डोनाल्ड दाजु, थाहा छ नि तपाईँलाई। तपाईँले हाम्रो साँच्चै रियल डोनाल्ड ट्रम्पको एनर्जी चाहिँ इम्प्रेस गर्दै हुन्छ, त्यही अनुसारले डिसिजन त्यही तरिकाको आउँछ है तपाईँको ट्रेडिङमा पनि।
हो, त्यही भएर यो म लङ टर्म सर्ट टर्म छैन, पैसा आउँछ भने 20% नाफा हुन्छ भने म पर्सि फालिदिन्छु, हुँदैन भने राखिरहन्छु। त्यस्तो खालको स्ट्राटेजी हो मेरो चाहिँ, न इन्भेस्टमेन्ट न ट्रेडिङ हो, छुमन्तर।
होइन, मैले चाहिँ अहिलेसम्म 10 किता नि किनेको छु कि एसटिसी चाहिँ, अनि त्यही भएर सोधेको कि एसटिसी चाहिँ मैले ट्रेडिङ यदि कसैले गरिरहेछ भने सक्सेस पनि पाइरहेको होला होइन। मैले चाहिँ त्यो कहिले पनि नहेर्ने भएको भएर कि न मैले त्यसको ब्रोकर एनालिसिस पनि गर्छु न केही गर्छु कि। अब भर्खरै हेरेँ मैले 54ले कारोबार गरेको रहेछ होइन हिजो आज।
ब्रोकर हेर्नु न, त्यसको 28,000 किता छ।
मैले 54 हेरेँ हिजो आज चाहिँ राम्रै त्यसले मात्रै कारोबार गरिरहँदो रहेछ। एसटिसीको खेलाडी उही रहेछ, 54 रहेछ होइन। तर यसमा चाहिँ के छ, यसमा चाहिँ राम्रो गेन दिन्छ यसले मार्केट बढ्दा। प्याटर्नहरू हेर्दा त्यति साह्रो देखिँदैन, यो त इन्भेस्टिङ हिसाबले जाँदो रहेछ यो सेयर त होइन।
होइन नि, यो फेरि बढेपछि फेरि सिधै माथिदेखि तलसम्म नि त फेरि यो त बिचमा रोकिने खालको होइन यो।
होइन यस्तो के होइन, यस्तो हो जस्तै बिबिसी र एसटिसी मात्र छ यो सेक्टरमा। बिबिसी चल्दाखेरि एसटिसी चलेको देखिनँ क्या मैले चार्टमा चाहिँ। मेरो कुरा बुझ्नुभयो?
अब त्यो चार्ट सार्ट हेरेर चल्ने होइन क्या, अब खेलाडी जहाँ लाग्यो त्यहीँ कुद्ने हो।
अनि त्यो त बुझेँ कि, त्यो बुझेँ मैले। अनि त्यो त राम्रो हो।
तपाईँ एसटिसीको एकचोटि सबै रिपोर्ट पढ्नु होइन, ब्यालेन्स रिपोर्टहरू सब पढ्नु, अनि के रहेछ के रहेछ, किन 5,000मा गएर बसिरहेको रहेछ सबै बुझ्नुहुन्छ।
रिपोर्ट हेरेँ
अनि अब चाहिँ किन्न पर्ने हो कि जस्तो पनि फिल आउँछ फेरि है।
हो र? रिपोर्ट हेर्न मलाई आउँदैन, रिपोर्ट हेर्न चाहिँ सिक्नुपर्ने छ।
अँ त्यही
अब आउने बियरिसमा चाहिँ रिपोर्ट हेरेर अध्ययन गरेर लगानी गर्ने हो। हेर्नुहोस् अब चाहिँ तपाईँको यो बुलमा तपाईँको के नभए पनि तपाईँको अझै पनि 200वटा कम्पनी लिस्टिङ हुन्छन् होला।
यो डोनाल्डजी अनि रिपोर्ट त
अनि तपाईँको
ओ डोनाल्ड दाइ के एसटिसी किनिसकेको?
खासै केही गतिलो देखिन नि त, के देख्नुभयो तपाईँले?
एसटिसी किनिसक्यो किनिसक्यो, अब कुरेर बस्छ त, त्यही भएर त विज्ञापन गर्न आएको।
ल ल टेन्सन भएछ नि त हौ दाजु यार, एसटिसी किन्नुभयो भने त। ठिकै।
ए डोलालजी कतिमा हो? कति 54 नै पऱ्यो कि कति पऱ्यो?
5500को ब्रेकआउटमा त किनेको होइन नि डोनाल्ड सरले।
होइन त्यति माथि किन्दैनन् होला, पक्कै
म त्यस्तो ब्रेकआउट कुर्दिनँ क्या, बरु म 4-5 दिन 10 दिन कुर्छु होइन, ब्रेकआउटको नजिक नजिक गएपछि किन्छु।
किन्दैनन् किन्दैनन् उसले किन्दैनन्। अर्को हाम्रो राहुलजीले किन्दैनन् माथि उडी उडी। मैले माथि चिनेको
होइन, यसको रिपोर्ट त खासै गतिलो देखिन त मैले चाहिँ खासमा चाहिँ यो नुनको भाउ बढायो भनेर रिपोर्ट राम्रो निकाल्छु भने एक सेसन त बढाएको निक्लिनु पर्ने, के अझै आउनु बाँकी छ कि नुनको भाउको सेटलमेन्ट?
एसटिसी त अनि 45तिर पो हो कि क्या हो दाजु?
ए हो है, ह्यान्डु नतर्साउने मान्छे यार।
मैले हेन्जोलाई भनिदिनु भन्न खोजेको थिएँ, सोध्नु न भन्न खोजेको थिएँ खासमा, हेन्जो सरले भनिदिइहाल्नु भयो।
ल हेन्जो ब्रो, एसटिसी 45 आयो भने अहिले अहिले है, अहिले फेरि पछि त आउँछ, अहिले अहिले भने फेरि 1-2 महिनाभित्र है, पछि चाहिँ आउँछ फेरि नआउने होइन, आयो भने म पछि चाहिँ आउँछ, अहिले चाहिँ भन्दिनँ।
ए अँ ए पछि चाहिँ आउँछ।
अहिले अहिले चाहिँ म भन्दिनँ।
ए अहिले चाहिँ भन्नुहुन्न। अँ
5,000 मुनि आयो भने पनि म मार्केटै छोडिदिन्छु ल।
लौ जा।
5000 मुनि आयो भने मार्केटै छोडिदिने।
मार्केट छोडिदिनु लौ जा।
आज दुईजनाले मार्केटको बारेमा
5000 मुनि आयो भने
त्यस्तो होइन होइन, त्यस्तो
के अरे उ गरेर दुईजनाको के
अनि टुम भाइले त एक महिना यता मार्केट छोडेर आइसक्यो होइन फेरि।
ब्रो त्यसो नभन्नु, म डिपी चेन्ज गरिदिन्छु भन्नु के, डिपी चेन्ज गर्छु भन्नु,
जे होस् हाम्रो दाजुको मलाई कन्फिडेन्ट मन पर्यो, हाम्रो साल ट्रेडिङ दाजुको साल
होइन होइन, त्यस्तो मैले छोडेँ नि कि मैले यो एउटा
डिपी मात्रै चेन्ज गर्छु भन्नु न यार, त्यसो
ट्रेडिङ।
अब हाम्रो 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 विवेक सरले पनि उहाँको चाहिँ तपाईँको उहाँ डोलालजीकोमा चाहिँ जानुभयो है सपोर्टमा।
नभन्नु न।
म अग्री गर्छु उहाँको स्टेटमेन्टमा भन्ने कुरा उहाँले चाहिँ लेख्नु भएको छ। ल भर्खर कमेन्ट डिलिट गर्नुभयो फेरि भर्खर।
बजार यति बाहिर साल ट्रेडिङ बाहिर नै निस्किने हो भने पनि एकचोटि 5000को आसपास के अरे 39 25 39 39तिर।
अब त्यो 5,000 ठ्याक्कै 5,000को अब 4900 99 आउँदैन तपाईँ निस्क्यो भन्ने मिल्दैन क्या।
अरूभन्दा नि चाहिँ मलाई चाहिँ कस्तो नयाँ न्यू टेस्ट भयो क्या धेरै।
ए कस्तो भन्नुभएको तपाईँले 5000 ट्याक्कै?
5,000 मैले 5,000 भनेको अब 4950सम्म जान्छ, अब त्यो अन्तिममा गएर फर्क्यो त भन्ने मिलेन नि त। 5,000सम्म राखौँ न।
होइन होइन भन्नाले कस्तो भन्दाखेरि, तर म केही भन्दिनँ यार, ठिक छ दाजु यार, के भनिदिइराख्ने
सब अल is well हो क्या, अल is well हेर्छु। अब के पनि होइन, अब no stop loss, all is well. मास्तिर फर्किने, घुम्न जाने, विदेश भ्रमण गर्ने, तपाईँको बरु गाउँ गएर मजाले बस्ने, पाल्ने है, फर्केर आउने, ट्याक्क लाएर असारमा आउने, साउनमा आउने, ट्याक्क सेयर बेच्ने। हेर्नुहोस्
यो कुरा सही हो।
अब खल्ली बल्ली। अब यत्रो बेरसम्म स्टप लस नगर्ने, अब किनेको सेयर के का स्टप लस, अब स्टप लस भन्ने हुन्छ।
तपाईँ पनि साल ट्रेडिङमा हो कि क्या हो सोनम दाई?
अनि सोनम ब्रो बाख्रा किन्ने पैसा जति चाहिँ यहाँ छोडेर कहाँबाट केले बाख्रा किन्ने हो?
धेरै टेन्सन भयो भने बनारस घुम्न जाने।
हजुर हजुर,
बाख्रा किन्ने पैसा जति चाहिँ यहाँ छोड्ने, अनि बाख्रा चाहिँ केले किन्ने हो?
कृषि विकास ब्याङ्कले दिइहाल्छ नि।
गाउँघरमा अनि तपाईँको माइक्रो फाइनेन्सको तपाईँको उहाँ पैसा तिर्नै पर्दैन अरे, अनि माइक्रो फाइनेन्सबाट ल्याउने त नि बाख्रा त पैसा तिर्नै पर्दैन अरे गाउँतिर। के हो कुरो श्री सर? त्यही भन्छ नि त
हजुर हजुर,
गाउँघरतिर त। अनि तपाईँको माइक्रो फाइनेन्समा ल्याएको पैसा त फिर्ता गर्नै पर्दैन भन्छ नि त। अनि
ए त्यसले किन्ने हो बाख्रा?
त्यसले किन्ने हो अरे।
कि गगन दाईसँगै सल्लाह गर्न जाने त लौन दाई भन्न।
कंफ्यूजन ही कंफ्यूजन है, सॉल्यूशन कुछ पता नहीं, सॉल्यूशन जो मिला तो।
एउटा कुरा बुझिनँ कि सर मैले, जब बजारमा भोल्युम ड्राई हुन्छ, जब बजारमा मार्केट चाहिँ घट्छ, बायरहरूको प्रेसर धेरै हुनुपर्ने, बायरहरू धेरै आउनुपर्ने, सामान सस्तोमा पाइयो भनेर दसैँमा मेला लाग्छ नि सर, मेलामा मान्छेले त्यो अझ सस्तोमा डिस्काउन्टमा सामान पाइयो भनेर मारामार गरेर त्यो आउनुपर्ने। हामी कहाँ त के हो, यो जब मार्केट बढ्छ अनि मान्छेहरू हरालुस हुन्छ सर, महँगो महँगोमा किन्नलाई झगडा गरी गरी किन्छ, 2-5% थपी थपी किन्ने। मार्केट डिस्काउन्टमा पायो भने सब भागेर क्लब हाउसमा पनि आएर साथीहरूसँग गफ गर्दाखेरि चुपचाप आएर बस्ने। के हो सर यो साइकोलोजीलाई कसरी व्याख्या गर्ने सर? यो साइकोलोजी त हजुर, यो त हजुरले भन्नु पऱ्यो, मिर सरले भन्नु पऱ्यो साइकोलोजिकल कुरा।
रबिन सर, यस्तो हुनसक्छ। हो, त्यसको कारण चाहिँ तपाईँको यो हाम्रो नेपालमा नेपालको मार्केट वान वे मार्केट भएर चाहिँ हजुरको त्यो कारण चाहिँ हुनसक्छ है।
ल मिर सर, यो सम्झियो।
बाहिर देशतिर त तपाईँको मार्केट घट्दै गर्दाखेरि भोल्युम ड्राई भयो भने त्यहाँपछि एउटा बाउन्स ब्याक आउँछ कि भन्ने हुन्छ कि। नेपालको चाहिँ वान वे मार्केट भएर होला मेरो विचारमा है, मलाई लागेको कुरा चाहिँ त्यही।
अनि रबिन सरले अघि एउटा कुरा जोडिरहनु भएको थियो नि, के अरे सेल लागेपछि धेरै बिक्री हुने भनेर होइन। सेल लागिरहँदाखेरि यस्तो भयो क्या सर, यो सुरुवाती दौरको सेलमा चाहिँ नि कहाँ सस्तो पाउँछ भनेर खोज्ने हो क्या सर, कि नकिनेर। तपाईँ धेरैचोटि खोज्न जानुहुन्छ नि बजारमा होइन, टिकाको बेलादेखि, टिकाको लगाउने बेलादेखि फुलपातीको 14-15 दिनदेखि सेल लागिरहेको हुन्छ अगाडिदेखि भनिसकेपछि तपाईँले के विचार गर्नुभएको छ, ए फुलपातीसम्म समय छ, कहाँ सस्तो पाउँछ भनेर खोजिरहने हो क्या सेलमा। बुझ्नु भएन सर? मैले ठिक भनिदिएँ सर?
होइन, हजुरले ठिक भन्नुभयो सर, त्यो चाहिँ अलिअलि त्यो पनि कुरा होला, तर एउटा मार्केटमा व्यवस्थित लगानी गर्ने, अलिकति बजारलाई अध्ययन गर्ने, बजारसँग नजिक भएर बजारबाट म मुनाफा नै कमाउँछु भन्ने सोच्ने साथीहरूले यति बेला मार्केट डाउन ट्रेन्डमा गएको बेलामा स्टकहरू अलिअलि कति सकिन्छ, 100% होइन, 10-20%, किनभने बाउन्स हुने सम्भावना पनि उति नै हुन्छ नि। त्यतातिर ध्यान दिएर त्यतातिर बजारमा अब के गर्ने भने त्यो स्ट्राटेजी हुनुपर्ने होइन र सर?
होइन, यस्तो भयो क्या सर, यस्तो भयो, मलाई भनिदिनु त सर। हेलो हेलो हेलो,
जब मार्केट बढेको हुन्छ 10% बढेको बेलामा।
होइन, मलाई एउटा कुरा भनिदिनु नि सर।
हजुर सर, हजुर,
मलाई एउटा कुरा, मैले सरसित एउटा कुरा एकदमै जान्न चाहेँ क्या सर। तपाईँलाई के थाहा, यो डाउन ट्रेन्ड गइरहँदाखेरि तपाईँले एभरेज गर्ने भन्नुभयो अथवा किन्ने भनेर कुरा गरिरहँदाखेरि के थाहा त्यो नै लास्ट प्राइस हो कि होइन भन्ने कुरा के थाहा सर? मैले भनेको कुरा बुझ्नु भएन होइन सर? त्यो लास्ट प्राइस हो कि होइन?
त्यो त बुझेकै छ। अनि त्यो माथि सुन्नु न, अनि माथि मार्केट माथि गएको बेलामा भोलि फल ब्याक हुने प्राइसै त्यही हो कि हाइयरमा पुगेर किन्न लागिरहेको थियो कि हामीले 20% प्लस भएपछि किन्ने, अनि त्यो त्यसपछि डाउनै हुने हो भनेर किन नबुझ्ने हो? त्यति बेला किन किन्न अगाडि बढिरहेको नि सर? किन मार्केटमा त्यो भोल्युम बढाइरहेको, किन पैसा हालिरहेको, किन अरूलाई हल्ला गरिरहेको, नेक्स्टमा बब्बाल हुनेवाला छ भनेर 3200 र 3500 पुग्छ, अब धेरै बढ्छ भनेर किन भनिरहेको नि सर? यो कुराले मिलेन कि सर हामीले कि?
त्यो कुरा एकदमै मिलेको छ सर। 3200 र 3500 पुग्छ नभनिकन होइन, माथिल्लो टाइम फ्रेममा किनेको मान्छेले, महँगोमा किनेको मान्छेले कहाँ बिकाउने? बुझ्नु भएन सर?
सर ल, मलाई लागेको कुरा भनेको हो, मेरो कुरा हो, मैलाई लागेको कुरा हो, मेरो कुरा सबैलाई लाग्नुपर्छ भन्ने छैन। अनि मैले जे सोध्छु, मैले सोचेको कुराहरू मैले आफ्नै प्र्याक्टिकल लाइफमा पनि कति त्यो एक्जिक्युसनमा आउनै पर्छ भन्ने पनि छैन। त्यो हाम्रो दिमाग र त्यो काम गर्ने फेरि त्यो प्याटर्न अलिक फरक हुन्छ, जसको एउटै मान्छेभित्र पनि कन्फ्लिक्ट हुन्छ।
त्यो भइरहेको हुन्छ। ममा पनि छ कन्फ्लिक्ट त्यो। यो फेरि तपाईँहरूसँग कुरा राख्दै गर्दा म चाहिँ एकदम पुरै जे भनिरहेको छु त्यही नै प्र्याक्टिकलमा त्यही नै भइरहेछ भने म चाहिँ त्यो भन्दिनँ। त्यो कसैले भन्छ भने भन्ने साथीलाई भन्न दिन्छु, म चाहिँ भन्दिनँ।
मैले चाहिँ नि एउटा कुरा के भनिरहेको हुन्छु भन्दाखेरि होइन, हो तपाईँले देखिरहनु भएको कुरा ठिक छ, तर त्यो बढ्छ कि बढ्दैन भन्ने कुरामा तपाईँले हेर्ने तरिका के सर, हेर्ने लुकिङ भन्ने हुन्छ नि होइन सर, ग्लान्स, फर्स्ट ग्लान्स, त्यो चाहिँ नि केमा के बेस गरेर गर्नुहुन्छ, अथवा तपाईँले त्यो एकदमै कसैको नोइज बेसमा ग्लान्स बनाइरहनु भएको हुन्छ कि होइन, साँच्चीकै तपाईँले आफ्नो डाटा बेसमा ग्लान्स बनाइरहनु भएको हुन्छ कि होइन, अब क्लब हाउसमा भनिदिए मलाई पनि अलिअलि पैसा छँदै थियो किनिदिउँ भनेर बनाइरहनु भएको हुन्छ। यो दुइटा कम्प्लिकेटेड कुराहरू हो क्या सर। मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर? Hello hello hello.
ठिक छ सर, हजुरले भने सही हो।
हजुर सर, नमस्ते सर।
त्यो बेस के हो भन्ने कुरा भन्नुभयो होइन। सो म त के भन्छु भने सर, तपाईँ जब स्टक मार्केटमा छिर्नुहुन्छ तपाईँ मल्टिपल स्टक हेर्नुहुन्न, 50वटा स्टक तपाईँ हेर्नुहुन्न, तपाईँ कम्ती बढीमा 8-10वटा स्टकलाई फोकस गर्नुहुन्छ निश्चित सेक्टरका। त्यसमै तपाईँ लामो समयसम्म त्यसका प्याटर्न तपाईँ त्यसको फ्लोहरू हेर्नुहुन्छ, त्यसको भोल्युमहरू हेर्नुहुन्छ, त्यसको प्राइसिङहरू हेर्नुहुन्छ, त्यसको हिस्ट्रीहरू फलो गर्नुहुन्छ, तपाईँलाई केही पनि चाहिँदैन जस्तो लाग्छ। कहीँ केही हेर्नै पर्दैन कि सर। तपाईँको स्टक प्राइस त्यसैबाट तपाईँलाई थाहा हुन्छ तपाईँ के डिसिसन गर्ने भन्ने कुरा यतिकै डिसिसन गर्न सकिन्छ जस्तो लाग्छ सर। ओके, डेटा चार्टहरूले हामीलाई सहयोग गर्छ, तर तपाईँको इन्स्टिङले नै काम गर्न थाल्छ कि त्यति बेला। म चाहिँ मेरो चाहिँ त्यो इन्स्टिङले काम गरिरहेको छ सर। अब यसलाई तपाईँले कसरी भन्नुहुन्छ सर, म कसरी भन्नु सर, मेरो इन्स्टिङले आफ्नै तरिकाले काम गर्छ, त्यो के हो मलाई थाहा छैन सर, I don't know. के भन्नुहुन्छ सरलाई, के भन्नु, कसरी बुझ्ने यसलाई?
होइन, मैले अझै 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 क्लियर कुरा गर्नु, अझै अझै जस्तो कि अब हामीले कुरा गरिरहँदाखेरि कुरा आउँदैन क्या सर। यहाँ तपाईँले मैले भन्नु खोजिरहेको तपाईँको प्रायोरिटी प्राइस हो कि तपाईँको प्रायोरिटी भोल्युम हो कि तपाईँको प्रायोरिटी टाइम हो। यहाँ भन्न जाने के भनिरहेको हुन्छ है, एउटा कुरा एकदमै इजिली बुझिरहनुहोस्, म लङ टाइमको इन्भेस्टमेन्ट गर्ने हो भनिरहेको हुन्छ क्या सर। उसको लङ टाइम भनेको कति हो भन्ने नै थाहा छैन सर। उसले लङ टाइम भनेको 3 महिनालाई लङ टाइम भनिरहेको हुन्छ, कुनै बेलामा 3 महिनामा अप डाउन हुनसक्छ, कुनै बेलामा 6 महिनामा अप डाउन हुनसक्छ, कुनै बेलामा 1 वर्षसम्म पनि नचल्न पनि सक्छ क्या सर। अनि लङ टाइम इन्भेस्टमेन्ट भनिरहँदाखेरि पनि नि त्यसको भोलाटालिटी आउँछ कि आउँदैन, अथवा हिस्ट्री भोलाटालिटी उहाँहरूले कतिचोटि चेक गर्नुभएको छ कि छैन। हिस्ट्री भोलाटालिटी चेक गर्नुभएको छैन भने फेरि यो नभन्नु न, हिस्ट्री भोलाटालिटी पनि हुन्छ सर। यो कुरा त कहिले पनि हुँदैन हो। हामीले धेरै सुन्यौँ क्या सर यो कुराहरू, के अरे यस्तो उस्तो भनेर। कहिले हामी हिस्ट्री भोला किन प्राइस बढ्छ भन्दाखेरि भोलाटालिटी भएपछि मात्र बढ्ने हो। भोलाटालिटी कहाँ आउँछ? जहिले पनि कि टपमा आउँछ कि बटममा आउँछ सर। बुझ्नुभयो नि सर? Hello hello hello.
हजुर सर, हजुर। अनि निर सर, सरले भन्नुभयो नि यो लङ टाइम भनेपछि लङ टाइम भनेको चाहिँ कति त सर? सरले 6 महिना पनि होइन भन्नुभयो, एक वर्ष पनि होइन भन्नुभयो, न 5-10 वर्षै हो कि सर? हो त सर?
लस प्रफिटमा नजाउन्जेलसम्म होइन निर्दय।
लस होइन होइन होइन, अब त्यही त तपाईँको स्टकको बिहेभियर हेर्नु पर्यो, हुनु पर्यो क्या सर। जस्तो कि तपाईँले एक वर्षमा कुनै स्टक 20% मात्र बढिरहेको छ भन्यो भने त्यसको स्टकको बिहेभियर 20% मात्र भयो। कुनै स्टकको बिहेभियर एक वर्षमा 40-50% बढिरहेको छ, एउटा भोलाटाइल भइरहँदाखेरि 25-30% बढ्छ, 40% बढ्छ भन्यो भने त्यो भोलाटाइल कहिले कहिले आउँछ? 3-3 महिनामा आउँछ, 6-6 महिनामा आउँछ, एक वर्षमा आउँछ। यसलाई यसरी मेजर गर्नुभयो भने चाहिँ नि हामीले कुरा गरिरहेको अथवा सरहरूले रुम चलाइरहेको अथवा कसैले टेक्निकलको कुरा गरिरहेको फ्रुटफुल हुन्छ। तर होइन, हामी यसले यस्तो यस्तो भएको थियो, अघि हिजो पनि कुरा मैले सुनेर हाँस उठे आइरहेको थियो क्या। मैले 12को डाटा, 5देखि 12को डाटा हेरेर यस्तो गरिरह्यो उस्तो गरिरह्यो। ए बाबा, 5देखि 12को डाटा हेरिरहनु भएको छ भने त नन लाइफ र लाइफ त त्यो त छँदै छैन, जन्मेकै छैन। कतिवटा कम्पनी त माइक्रो फाइनेन्स त 18मा मात्र जन्मेका हुन्। त्यो भनिरहँदाखेरि हामीले पुरानो डाटा चाहिँ त जुन कि 5को के अरे यो ग्रोथलाई हेरेर अथवा 8को ग्रोथलाई हेरेर 12को ग्रोथलाई हेरेर हामी के कुरा भन्न खोजिरहेका छौँ क्या सर, जुन कुरा छँदै छैन यो भन्न खोजिरहेको। मैले भनेको कुरा अलिकता क्लियर भयो नि होइन सर? त्यतिखेर हाम्रो कम्पनीहरू कस्ता कस्ता थिए, अहिलेको कम्पनीहरू कस्तो कस्तो भइरहेको छ, हामीले हेरिरहेको कुराहरू हो। त्यतिखेर 5-7वटा कम्पनी थियो, 5जना मान्छेले फोनको भरमा ब्रोकरले काम गरिदिन्थ्यो अथवा कुनै सरहरूले भनेको भरमा ल किनिदिउँ भनिरहेको हुन्थ्यो। त्यो बेलाको सिचुएसन जस्तो कि 10 किताले 1000, 11 किताले 1000 कितालाई डिस्ट्रोय गर्न सक्थ्यो, 5000 कितालाई डिस्ट्रोय गर्न सक्थ्यो, किन त्यो किता खाइसकेपछि माथि जान्थ्यो। त्यो बेलाको सिनारियो ल्याएर र त्यो बेलाको बजारको सिनारियो भनेर हेरेर अहिले पनि त्यही हुन्छ, अहिले पनि त्यही घाँटीमा झुन्ड्याउनु पर्छ, यही नै बिरालो बालेर तरबार झुन्ड्याउनु पर्छ भने जस्तो कुरा हुँदैन। अहिलेको कुराहरू बजार चल्ने स्विङहरू, बजारका प्र्याक्टिसहरू, बजारमा भएको इन्डिकेटरहरू फरक फरक छन् के सर। अहिले बजारमा हामी ब्याङ्कलाई एकदमै महाभारत सोचिरहेका थियौँ होला कुनै समयमा। अहिले मलाई प्रुभ गरेर म देखाइदिन्छु कि ब्याङ्क नचलेको त कति कति भइसक्यो, कति भइसक्यो क्या। अनि फेरि अब त्यही नै चल्नुपर्छ भनेर हामी कुरा गरिरहेका हुन्छौँ क्या सर। यस्तो फोकटिया लजिक लगाएर अनि सुन्नुभन्दा त नसुन्ने नै कल्याण हो भन्न खोजिरहेको हो क्या सर, बुझ्नु भएन? अब सरले भनेको टाइम फ्रेम त्यसरी आउँछ क्या सर। ब्याङ्क नचलेको त कति भइसक्यो, कति भइसक्यो। अब सरले मलाई त्यो ब्याङ्कमै गएर खुट्टा तान्ने राखिदिनु भयो, म लङ टर्म हो भनेर भनिरहँदाखेरि त मैले के भन्ने sir? Hello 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 cloud sir.
त्यो त ठिकै हो सर। तर फेरि यस्तो पनि हो नि सरले फेरि एउटा भनिरहँदा मलाई पनि अलिकति भन्न मन लाग्यो। हामीले हिजोको टाइम फ्रेममा कारोबार र आजको टाइम फ्रेमको कारोबार त ठ्याक्क धेरै नै चेन्ज छ। हिजो हामीले कम कम्पनीहरू थिए भने अहिले त धेरैवटा कम्पनी पनि थपिएका छन्। हिजोको साइज र आजको साइज पनि धेरै नै परिवर्तन छ। र यी कारणले गर्दा पनि अब हामीले इन्भेस्टमेन्टमा जुन लगानी जुन गर्छौँ हामीले यो सेयर मार्केट क्षेत्रमा, त्यतिखेर हेर्ने दृष्टिकोण त हिजोको र आजको त म्याचिङ खाँदैन नि। हिजोभन्दा त आज हामीले फरक रणनीति बनाइरहनु परेको हुन्छ, त्यो होइन र सर?
एकदम एकदम त्यही भएर होइन, हिजोको भोलाटालिटी हेरेर, हिस्ट्री भोलाटालिटी हेरेर अथवा हिजोको जति जति कम्पनी छ त्यही नै शेरसिङ हो भनिरहँदाखेरि नयाँ हाम्रो एउटा सिद्धान्त प्रतिपादन केही भइरहँदाखेरि पुरानो कम्पनीभन्दा नयाँ कम्पनीहरू धेरै के अरे चल्छन् क्या सर। उनीहरूले काम गर्नुपर्ने, उनीहरू नयाँ छन्, त्यसले गर्दाखेरि काम गर्नुपर्ने बाध्यता, धेरै कुराहरू देखेर सुधारेर आउने कुराहरू। अब हामी नयाँ कम्पनीहरू वाहियात हो, फोकटिया हो, यिनीहरूमा नेटवर्क नै छैन भनेर हामी आफैलाई नै कोस्छौँ क्या सर। मैले भनेको कुरा बुझ्नु भएन होइन? होला 3 महिना, 6 महिना, 8 महिना, 9 महिनामा ग्रोथ गर्न नसकेका कम्पनीहरू होला, तर तिनीहरू कम्पनीहरू कम्पनी नै होइन, कम्पनी जस्तै छैन, यिनीहरू कसले चलाइरहेको हो भनिरहँदाखेरि नयाँ मानिसहरूले, नयाँ यङ जेनेरेसनहरूले त्यो पुरानोवालाहरूको कुरा नसुनेको हो क्या सर। त्यसैले प्रब्लम आएको हो। मैले भनेको कुरा बुझ्नु भएन होइन सर? बजार भनेको डाइनामिजम हो, एकदमै डाइनामिजम हो।
हजुर।
चल्न सक्नु पर्यो चल्छ, नचल्न सकेन भने छोड्न सक्ने के अरे भने वातावरण बनाउन भने मतलब अलिकता कम लगानी गर्नु पर्यो, जसले चल्छ त्यहीले गर्नु पर्यो होइन। अब यहाँ हामी कुरा गरेर हुन्छौँ इन्डेक्स यहाँ पुग्छ, मैले भनेको त मिल्यो, यो के मिल्यो, के मिल्यो भनेको नयाँ नयाँ कम्पनी आएर इन्डेक्स बढिरहेछ सर होइन। त्यो पुरानो कम्पनीले हाई बनाएको हो र त्यो ब्याङ्कले हाई बनाएको हो र इन्डेक्स बढिरहेको, नयाँ नयाँ कम्पनी आएर बढिरहेको हो नि होइन र सर?
हो सर, हिजो एकताका त अब त्यही हो, ब्याङ्क भन्ने बित्तिकै तपाईँको सबैले दौडधुप गरेर लिनुपर्ने अवस्था थियो। अब अहिले ब्याङ्क भनेपछि यसलाई पख है पख म भोलि दिन्छु भनेर भन्नुपर्ने अवस्था आइरहेछ। यो के होइन सर भन्नु त?
हो भनेको त्यो हो नि। अब सोच चेन्ज हुनु पर्यो भन्न खोजिरहेको, नगर्नु भने होइन, इन्भेस्ट गर्नु होइन, रिटर्नको बेसमा इन्भेस्ट गर्नु त्यो कुरा ठिक छ, नभने होइन।
हो।
हामीले हुरहुरी हुनुपर्छ, एकदमै उडेर माथि जानुपर्छ भने होइन, तर पनि बजारको अवसर त लिनु पर्यो नि। तपाईँ 5 बजे के अरे रिङ रोड जानुहुन्छ, 11 बजेतिर रिङ रोड जानुहुन्छ, पसल खुलेन भनेर कराएर पाइन्छ सर? जानु न 2-3 बजेपछि, होइन सर?
हो सर, हो, बिल्कुल हो सर, बिल्कुल हो, तपाईँले भनेको सही हो। बजार जहिले पनि सही हुन्छ कि मुख्य कुरा त्यो रहेछ नि सर, बजार जहिले पनि सही हुन्छ, हामी रङ हुने सर। अनि हामी रङ कहिले हुन्छौँ भन्दा बजारभन्दा अलिक बढी चलखेल गर्न खोज्यो भने हामी जहिले पनि रङ हुन्छौँ फेरि।
सही भन्नुभयो सर, सही भन्नुभयो, त्यो चाहिँ नै सही हो।
त्यो सही असाही इन्सपेक्टर सबै त्यही नै छ।
त्यही भएर सही सही इन्सपेक्टर सबै त्यही हो। एउटा कुरा के सही हो भने सर, जति धेरै मल्टिपल टाइम तपाईँ बजारसँग खेल्नुहुन्छ भने बजारले तपाईँलाई प्रोभाबिलिटी मल्टिपल टाइम नै तपाईँलाई किक हान्छ कि सर। बजारलाई अलिकति रेस्पेक्ट गर्नुपर्छ अरे कि सर।
हो।
बजारलाई रेस्पेक्ट गर्नुपर्छ। जसले बजारलाई रेस्पेक्ट गर्दैन बजारले किक हान्छ। यो तपाईँ हामी सबैले बुझेको कुरा सर। हेर्नुहोस्, रेस्पेक्ट नगरिदिनाले गाह्रो भयो।
होइन, अघि क्लाउड सरले भनिरहनु भएको थियो कि एउटा रमाइलो क्वेसन गरिरहनु भएको थियो कि सर, टाइम फ्रेम भनेको कसरी निकाल्ने भन्ने कुराहरू त्यो हुन्छ के सर।
हजुर
अब यो क्लब हाउसमा अब यत्रो बिना के भन्छ हामी, म त इन्डिकेटर बेसकै ट्रेड गराउने मान्छे भइरहेको भएर यत्रो बिना कुराहरू गरिरहँदाखेरि केही कुरा नभइकन त हामी कराउँदैन थियो होला नि सर।
हजुर
मैले भन्नु खोजेको कुरा चाहिँ नि त्यो हो होइन।
हजुर हजुर।
टाइम हुन्छ, हाम्रो मेन इम्पोर्टेन्ट कम्पोनेन्ट भनेकै प्राइस हो, टाइम हो र भोल्युम हो, बुझ्नु भएन सर? अब त्यसलाई तपाईँले अगाडि लिनुहोस्, पछाडि लिनुहोस्, अथवा कोही सरहरूले भन्नुहुन्छ के भन्दाखेरि इन्डिकेटर कहाँ हुन्छ, पहिला त प्राइस बन्छ त्यसपछि इन्डिकेटर डिराइभ हुन्छ भनेर भनिरहनु भएको हुन्छ क्या सर।
ए
तर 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 त्यो होइन क्या, सबभन्दा मेन चाहिँ नि अब त्यो कहिले त्यसले हाई बनाउँछ अथवा कहिले त्यसको त्यो जुन बनाइरहेको अहिले त तपाईँले आजको दिनमा त एउटा सुट किनेर लगाउनु भयो क्या सर, सुट लगाउनु भयो होइन, त्यो सुट त एक टाइममा लगाएर होइन नि सर, तपाईँले पटक पटक युज गर्नु पाउनुहुन्छ नि सर।
हजुर।
त्यो भने हो क्या सर, टाइम भने चाहिँ नि।
तर निर सरले भन्नुभएको जस्तो अब हामीले केही अब भनौँ न केही स्क्रिप्टहरू छन्, ती स्क्रिप्टहरूको सुट लगाइरहेर त हामीलाई काम भएन नि, जुन त अब हामीलाई एकदम महँगो पर्न जान पनि सक्ने सम्भावना रह्यो नि त सर।
ल सर।
के भन्नु?